ध्यान, प्राणायाम, योग त एक साधन रहेछ। ध्यान, प्राणायाम, योग त एक साधन रहेछ। जीवन र मरणको अन्तिम समाधान रहेछ। मूलभूत विषय त आन्तरिक चेतना हो मित्र। मूलभूत विषय त आन्तरिक चेतना हो मित्र। अध्यात्मको प्रमुख सार तत्त्व आत्मज्ञान रहेछ। अध्यात्मको प्रमुख सार तत्त्व आत्मज्ञान रहेछ। आजका नायक स्रष्टा तीर्थराज अधिकारीज्यूको मुक्तकबाट नै यहाँहरूलाई मैले विनम्र नमन टक्राएँ सम्पूर्णमा। र हामी यहाँ आज अत्यन्तै आदरणीय व्यक्तित्व तीर्थराज अधिकारी अस्ति विमोचनमा बधाई दिन मात्रै भ्याएको थिएँ, मुक्तकको किताब हातमा लिन भ्याएन। र मुक्त मलाई लाग्छ अहिले प्रमुख वक्ताहरू, समीक्षकज्यूहरूले यस पुस्तकको बारेमा आफ्नो धारणा व्यक्त गर्नु नै हुनेछ। तर पनि सारवत यो शीर्षकले नै हुन त हामीले उहाँलाई चिनिरहेको छौँ भने, हामीले उहाँले सङ्गत गरेको छौँ, बुझेको छौँ भने उहाँको कलमको गहिराई, उहाँको एउटा अध्यात्मको गहिराई, यो अक्षरको गहिराईलाई नजिकबाट निहालिरहेका हुन्छौँ, निहालिसकेका छौँ। जति पनि आज हामी उहाँलाई एउटा अन्तर्क्रियाको लागि बधाई दिनको लागि उहाँको यस पुस्तकको विमोचन भएको खुसीमा उहाँलाई हामी पनि सँगसँगै खुसी हुनको लागि हृदयदेखि नै आभार व्यक्त गर्दै आउनुभएका सम्पूर्ण यस प्रेक्षालयमा उपस्थित हुनुभएका गरिमामय व्यक्तित्वहरू लगायत सम्पूर्णमा एकमुष्ट अनेसास नेपाल च्याप्टरको तर्फबाट धन्यवाद ज्ञापन गर्दै न्यानो स्वागत गर्न चाहन्छु।
को आउँछ मेरो गीत खोज्न, एक्लो सफरमा मेरो मित खोज्न। को आउँछ मेरो गीत खोज्न, एक्लो सफरमा मेरो मित खोज्न। सीमा नै टपिसकेको छु मैले, सीमा नै टपिसकेको छु मैले, को आउँछ मेरो जित खोज्न। उहाँलाई सादर नमन र सारवत मुक्तक सङ्ग्रहको चर्चा परिचर्चाको ढोका खोलिदिनु हुन र आफ्ना समालोचकीय अभिव्यक्ति प्रस्तुत गरिदिनु हुन समालोचक लीला लुइटेल म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
सर्जक तीर्थ अधिकारीजीको मुक्तकको बारेमा हामी यहाँ कुरा गर्न उपस्थित भइरहेका हौँ। अब यहाँ मलाई अलि अप्ठ्यारो के लागेको छ भने महेशजी जस्तो प्रखर वक्ता पनि हुनुहुन्छ र नेपाल मुक्तक प्रतिष्ठानको कतिपय सदस्यहरू हुनुहुन्छ। मुक्तकको बारेमा हामीले के बोल्ने, उहाँहरू आधिकारिक संस्था नै हुनुहुन्छ होइन। तैपनि अब आफूलाई दिएको जिम्मेवारी म पुरा गर्छु। मुक्तक कविताको अत्यन्त लघुतम रूप मानिन्छ र संक्षिप्त भए पनि यो चाहिँ पूर्ण र प्रभावकारी हुन्छ। मितव्ययी, चुड्किलो भइकन पूर्ण हुने र सूत्रात्मक हुने यसको लक्षण भनिन्छ। अब हुन त साहित्यलाई कुनै पनि विधालाई कुनै एउटा सीमामा बाँधेर बाँधिँदैन र सिर्जना हुँदै जाँदा यसका धेरै रूपहरू पनि देखा पर्न थाल्छन्, तर पनि हरेक विधाको एउटा आफ्नो आधारभूत धर्म त हुन्छ नै। अहिले अब यो पश्चिममा देखा परेको उसले विधा भञ्जन भन्छ, तर विधा भञ्जन भने पनि एउटा आधारभूत रूप त हुन्छ नै त्यसको पनि। त्यही भएर मुक्तकका जुन जे जे शास्त्रीय रूपहरू छन् ती त्यो भनेको संक्षिप्तता र त्यो एउटा भावनाको एउटा वेगलाई व्यङ्ग्यचेतका साथ प्रस्तुत गर्नु मुक्तक हो। अनि यहाँनिर एउटा कुरा हामी धेरै भ्रममा रहेका छौँ। मुक्तकलाई कता कता मैले विधा पनि भनेको सुन्छु। हुन त आफूले रचना गरेकोलाई विधा भनाउने प्रयास हामी धेरैले गरिरहेकै हुन्छौँ। कता गजल पनि विधा, मुक्तक पनि विधा, अचेलभरि देखिएका साइनो, रम्बास के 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 भन्न थालेका छन् कविताका अरू रूपहरू, युग्मक, यी सबैलाई हामीले विधा भनाउने मोह किन गरिराखेका छौँ मैले बुझेको छैन। र यी सबै कविताको एउटा स्वरूप मात्रै हो, संरचनागत स्वरूप मात्रै हो। अझ यो रम्बासको बारेमा त मैले एउटा गलत के सुनिरहेको छु भने रम्बास चाहिँ पश्चिमबाट सुरु भएको हो र नेपालीमा चाहिँ असमको एकजना भाइले सुरु गर्नुभयो भन्ने एउटा मैले गलत सुनिरहेको छु।
अब यो पश्चिमको कुरो चाहिँ महेशजी म जान्दिनँ, माफ गर्नु होला, तपाईँले भनिदिनु होला पछि। तर रम्बास भनेको एउटा चित्रकाव्यको एउटा स्वरूप हो। चित्रकाव्यलाई त हाम्रो पूर्वीय वाङ्मयमा उहिले अधम काव्य भनेर व्याख्या गरिसकिएछ र अहिले आएर चाहिँ पश्चिमबाट सुरु भयो र हामी नेपालीमा हामीले यसरी सुरु गऱ्यौँ, जबकि हाम्रा पुर्खाहरूले अधम काव्य भनेर त्यसलाई छुट्याइसकेका छन्, त्यसलाई उपेक्षा नै गरिसकेका छन्। त्यही भएर हामी यो जेलाई पनि विधा भन्ने, जेलाई पनि विधा भनिदिनु पर्ने, विधा भन्यो भनेर त्यो लेख स्तरीय हुने होइन। र विधा कुनै पनि साहित्यको एउटा संरचनात्मक स्वरूप भन्दैमा त्यो सिर्जना चाहिँ निकृष्ट हुने पनि होइन। हामीले दिनुपर्ने कुरा आफ्नो भाव हो, त्यसलाई अब एउटा शैलीमा राखेर दिँदाखेरि जे लेखे पनि हुन्छ। तर विधा नै म अब अहिले नि हास्य व्यङ्ग्य विधा, नियात्रा विधा, यो नियात्रा पनि विधा होइन, हास्य व्यङ्ग्य पनि विधा होइन। हास्य व्यङ्ग्य त जेमा नि हुनसक्छ, कहिलेकाहीँ यही मुक्तकमै पनि त आउन सक्छ। त्यही भएर हामी यो केहीलाई सबैलाई विधा भन्ने कुरा चाहिँ हामी अलिकति यो मोहबाट चाहिँ मुक्त हौँ। त्यही भएर मुक्तक चाहिँ विधा होइन, यो कविताको एउटा लघुतम संरचना हो। उहाँ मुक्तकमणि भनेर चिन्नु भएको छ हो। अब उहाँले लेखेको यो मुक्तक सङ्ग्रह यो अहिले यो यहाँ मैले थुप्रै देखाएको छु, यो सबैको हातमा पुग्नेवाला छ, त्यही भएर मैले यहाँबाट उदाहरण भन्ने कष्ट म गर्दिनँ। आजका स्रष्टा तीर्थमणि अधिकारीको मुक्तकमा चाहिँ अधिकांश मुक्तक चाहिँ मैले प्रेम प्रणय भावमा आधारित पाएँ र अब यो मानवीय प्रवृत्ति पनि हो। यो प्रेम प्रणयमा पनि उहाँले उसको आफ्नी प्रेयसीको रूप सौन्दर्य वर्णनमा चाहिँ धेरै मुक्तकहरू सृजना गर्नुभएको रहेछ। र यसका साथै उहाँका मुक्तकहरूमा देशप्रतिको चिन्ता मैले अत्यधिक मात्रामा पाएँ। त्यो देशप्रतिको चिन्तामा चाहिँ नेताहरूका, हाम्रा अहिलेका नेताहरूका कुकृत्यले गर्दा जनताले दुःख पाएको, देशले दुःख पाएको, देशको दुरावस्थाको चित्रण गर्नुभएको छ उहाँले। त्यसै गरी उहाँले यी मुक्तकहरूमा चाहिँ सामाजिक व्यथितिहरूको पनि चित्रण गर्नुभएको छ। जस्तो दुधमा विष हाल्यो, मैले मुक्तक भनिनँ, दुधमा पानी हाल्ने, तरकारीमा विष हाल्ने, यो मुक्तक चाहिँ मैले नभनेको, उदाहरण नदिएको कारण चाहिँ तपाईँहरूले पढ्नुहोस् भनेर है, यहाँ अहिले पढ्न पाउनु मैले लक्षण देखाएको छु। त्यही भएर यो उहाँ त्यो सामाजिक कुरीतिहरूको, सामाजिक विकृतिहरूको चित्रण पनि उहाँका मुक्तकहरूमा पाइन्छ। र तिनप्रति व्यङ्ग्यको प्रधानता भन्दा पनि मैले चिन्ता प्रकट गरेको बढी पाएँ। मुक्तकमा चाहिँ व्यङ्ग्य चेत पनि भए राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र उहाँको अझ कतिपय मुक्तकहरूमा उहाँको जीवनप्रतिको दृष्टिकोण एउटा सकारात्मक रहेको पाएँ मैले। दुःख आइपर्छ मान्छेलाई, मान्छेले नै हो दुःख भोग्ने, तर त्यसलाई नआत्तिकन हामीले सकारात्मक दृष्टिका साथ हामी अघि बढ्नुपर्छ भन्ने सन्देश उहाँका मुक्तकहरूले दिएको छ। अब अनि आध्यात्मिक भावका पनि मैले केही मुक्तकहरू देखेँ। अध्यात्म भनेको एउटा ईश्वरसँगको सामिप्य भन्दा पनि यो चेतनाको दृष्टिकोण हो, चेतपूर्ण दृष्टिकोण हो भन्ने मलाई लाग्छ। त्यही भएर उहाँका मुक्तकहरूमा यी जीवनप्रतिका दृष्टिकोणहरू चेतपूर्ण रूपमा पनि अभिव्यक्त भएका छन्। म धेरै बोल्दिनँ, मेरो साथीहरू हुनुहुन्छ, मैले अघि भनिसकेँ प्रखर वक्ता महेशजी त हुनुहुन्छ नै होइन। अनि त्यही भएर अन्त्यमा उहाँको सुदीर्घ जीवनको कामना गर्दै उहाँले आफ्ना भावनाहरूलाई अझ सक्रिय रूपमा आफ्नो कलमले उतार्न सफल हुनुहोस् र अझ मैले त उहाँबाट बढी अपेक्षा गरेको डायस्पोरिक चिन्तन भएका कृतिहरू मैले नेपाली साहित्यले उहाँबाट पाओस् भन्ने कामनाका साथ म यहाँबाट बिदा हुन्छु। हस्।
अमेरिकाबाट आउनु जानु सामान्य कुरा हो, तर सिर्जनासहित आउनु नेपाली साहित्यको ढुकुटीलाई समृद्ध बनाउने प्रचेष्टा पनि हो। यो प्रचेष्टा यहाँले गर्नुभएको छ र सबै आउने जानेहरूले आफ्ना अनुभवहरू अनुभूतिसहित यो नेपाली साहित्यको ढुकुटीलाई समृद्ध बनाउँदै जाने प्रेरणा अरूलाई पनि मिलोस्, यो शुभेच्छा पनि राख्दछु। दोस्रो कुरा, 8 दशकको जिन्दगी मेरो उमेरका लागि त कल्पनाभन्दा पनि परको कुरा हो।
8 दशकभन्दा बढी बाँचिरहँदा एउटा मान्छेको अध्ययन र अनुभूति एउटा सार अथवा एउटा कथ्यमा सीमित हुन सक्दै सक्दैन भन्ने कुरा मैले प्रष्ट बुझेको छु। त्यो 8 दशकभित्रका अनुभूतिहरूलाई सँगाल्दाखेरि त्यहाँ अध्यात्म पनि आउनु, प्रकृति पनि आउनु, राजधानी पनि आउनु, लीला म्याडमले चिन्ता गरे जस्तो डायस्पोराको अलिकति मर्मकथा आउनु र यस्ता विविध कथ्यहरू आउनु अत्यन्तै स्वाभाविक छ। त्यसैले त्यो स्वाभाविकताभित्र धेरै कुराहरूका सारवतहरू यहाँ आएका छन्। हामी अङ्ग्रेजी साहित्य पढ्दा पढाउँदा अथवा विश्व साहित्यका अरू रुझान हेर्दाखेरि चाहिँ विधा अथवा जन्द्रा भनेर चाहिँ 4-5 वटा सोलो डोलो कुराहरूलाई बुझाइएको छ र जस्तो काव्य कविता अथवा काव्य एउटा विधा हो भने त्यसभित्र काव्यका विविध स्वरूपमा लेखिनेहरूलाई चाहिँ प्रवेग भन्दा राम्रो हुन्छ भन्ने मेरो प्रष्ट मत छ। त्यसरी हेर्दाखेरि काव्य कविता, काव्यभित्रै कविता, गजल, मुक्तक आदि इत्यादि यी प्रवेगहरू हुन् भन्ने मेरो बुझाइ छ। यसमा हाम्रो सहमति रहन पनि सक्छ तर नरहन पनि सक्छ, तर यो चाहिँ वैश्विक अभ्यास हो। विधा भनेको चाहिँ अलिक ठुलो एउटा चाहिँ रचनाको स्वरूप अथवा स्वभावको नाम हो र त्यसभित्र अनेक प्रवेगहरूको आविष्कार गरिएको छ र तिनीहरूको परम्परालाई स्थापना गरिएको छ। मैले यो कुरा आफ्नो बुझाइमा प्रश्न पारेँ र यसमा हजुरको र मेरो मत एक ठाउँ उभिएको मैले बुझेको छु। अर्को चाहिँ डायस्पोरा र नेपाल लेखनको बारेमा जो कुरा छ, मेरो अध्ययन र अनुभूतिमा के छ भन्दाखेरि डायस्पोराहरूको एउटा स्वभाव के हुने रहेछ भन्दाखेरि नागरिकता तह अथवा ग्रिन कार्ड तह अथवा बसोबास तह त्यो एउटा मान्छे अमेरिकन अथवा अस्ट्रेलियन हुन सक्छ, तर चिन्तनमा यो घर देशको स्मरण भनेको उसको स्मृति पटलबाट कहिल्यै पनि जाँदैन। र सलमान रश्दीले एउटा साह्रै राम्रो पदावलीको आविष्कार गर्नुभएको छ, इमेजिनरी होमल्यान्ड्स। इमेजिनरी होमल्यान्ड भनेको उता पनि पूर्णता विलय मानसिक रूपले हुन नसकेको, अब यता आएर पनि फेरि यहाँ भिट्टा किनेर फेरि घर बनाउन सक्ने स्थिति नरहेको, नागरिकताको तहमा उताको भएको तर स्पिरिचुअल्ली हृदयको तहमा यताको भएको मान्छेले इमेजिनरी होमल्यान्ड भन्नाले कल्पनामा घर देश बनाएरै बस्छ। उसको लेखन अथवा चिन्तन अथवा व्यवहारमा कल्पनाको देश कहिल्यै पनि छुट्दैन। त्यसले गर्दा डायस्पोराको लेखनभित्र बारम्बार नेपाल प्रवृत्त भइरहनु आइरहनु चाहिँ स्वाभाविक कुरा हो। तर के चाहिँ म सहमत छु भने यहाँ हामीले नै बाँचे जस्तो नेपाल अथवा हामीले छोए जस्तो नेपालको कल्पना होइन कि त्यो घुर्मैलो हुँदै गएको अथवा अप्राप्य हुँदै गएको अथवा आफ्नो स्मृति पटलमा कस्तो कस्तो एउटा ट्रान्सलुसेन्ट इमेज बनेर बस्दै गरेको नेपालको चिन्तन चाहिँ डायस्पोराहरूको लेखनको एउटा अनिवार्य स्वभाव पनि हो। हामीले डायस्पोरा लेखनको अध्ययन, चिन्तन अथवा अनुसन्धान गर्दाखेरि यो इमेजिनरी होमल्यान्ड र इन बिट्विननेस भन्छौँ, उता र यताको बिचतिर दोसाँधतिर हुनुको एउटा मानसिक अवस्था पनि डायस्पोराको एउटा परिचायक स्वभाव भएको हुनाले त्यस्ता स्वभावहरू आउँछन् र सरको चाहिँ लेखनमा पनि त्यो स्वभाव आएको मैले देखेको छु। अर्को अन्त्य एउटा कुरा चाहिँ फेरि पनि लीला म्याडमकै प्रश्नको उत्तर, जस्तो हामीले डायस्पोराको डेफिनेसन खोज्दाखेरि फेरि त्यो आदिम समयमा यहुदीहरूको स्वभाव त्यो चाहिँ एउटा देशबाट खदेडिनु र कहीँका पनि नहुनुको अर्थमै त्यसैमा उभिएर आजको समयमा पनि डायस्पोराको परिभाषा खोज्नु चाहिँ मूर्खता हुनेछ। किनकि भाषाको स्वभाव के हुन्छ भने भाषा त्यही बेलाको आदिम समयमा जुन बेला त्यो भाषा अथवा शब्दको निर्माण भयो त्यही शब्द त्यही अर्थलाई सँगालेर बसेको बसै गर्दैन भाषा। यसलाई चाहिँ बोस एन्ड स्टार्लिङ भन्ने विद्वानहरूले भाषा साहित्यमा जेनरलाइजेसन भनेका छन्, जसमा मिनिङ चाहिँ समय सन्दर्भ अनुसार परिवर्तित पनि हुँदै जान्छ। त्यसैले आज डायस्पोरा भनेको चाहिँ त्यसरी नै केही पनि नभएर इतिहासको कहरले लखेटिएर गएकाहरूलाई मात्रै बुझाउँदैन, अचेल जानेरै बुझेर गएकाहरू जसले घर देश छोडेका छन् र बाहिर बसेर एउटा कम्युनिटी निर्माण गर्ने कोसिसमा छन् भने ती पनि डायस्पोराको नयाँ जेनरलाइज डेफिनेसनभित्र पर्छन्। त्यस अर्थमा यसमा पनि हामीले एउटा प्रष्टतामा उभिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अब मुक्तकका बारेमा मेरो बुझाइमा एक दुईवटा कुरा भन्छु र कृतिभित्र प्रवेश गर्छु। अहिलेसम्ममा 4 मिनट जति मैले खपत गरिसकेको छु। मुक्तकको बारेमा चाहिँ एउटा हाम्रो चाहिँ बुझाइ के छ भने मुक्तक लेख्नेहरू, अध्येताहरू, अध्ययन गर्नेहरूको बिचमा के छ मलाई त्यति थाहा भएन, तर मुक्तक मुक्त हुनुको अर्थमा त्यो भित्रको गण संरचना अथवा बहर संरचना अथवा छन्द संरचना जे पायो त्यही गरेर अनुप्रासमा मात्रै अथवा त्यसको तुकबन्दीतामा मात्रै ध्यान दिएपछि मुक्तक हुन्छ भन्ने कुरा चाहिँ ठुलो भ्रम हो। यो भ्रमबाट मुक्त हुनु जरुरी मुक्तकारहरूलाई छ। म फेरि प्रश्न पार्न चाहन्छु, जस्तो अङ्ग्रेजीमा पनि क्वाट्रेनहरू लेखियो होइन, त क्वाट्रेनमा चाहिँ पहिलो लाइन चाहिँ 17 मात्राको, अनि दोस्रो चाहिँ 19 मात्राको, अर्को 21.5 मात्राको र एउटा चाहिँ 16 मात्राको गरेर अन्त्यमा अनुप्रास मिलाएर मुक्त हुँदैन थियो। हाम्रो अधिकांश मुक्तकहरूले, हामीले मुक्तकारहरूले त्यो अन्त्य अनुप्रासको कुरा चाहिँ गर्छौँ, पहिलो दोस्रो र चौथो हरफहरूको अन्त्यमा त्यो तुकबन्दी मिलाउँछौँ र तेस्रोलाई मुक्तक पार्छौँ र बिचमा चाहिँ हाम्रा गणहरू के छन्, त्यसको गति अथवा यति अथवा लयको कुराहरू कहाँनिर छ, त्यो चाहिँ त्यसको मिटरमा चाहिँ समानता छ कि छैन अथवा त्यसको उच्चार्यमा समानता छ कि छैन भन्ने कुरो धेरैले ध्यान दिएको मैले देखेको छैन हेर्नुहोस्। र यसरी हेर्दाखेरि सजिलो बनाइएको यो बडो अप्ठ्यारो अथवा जटिल विधा हो। यसमा बडो चाहिँ चिन्तन अथवा ध्यान दिनु चाहिँ जरुरी छ। जस्तो अङ्ग्रेजीमा हामीले क्वाट्रेनहरू गर्दाखेरि आयम्बिक पेन्टामिटर भन्छन् होइन, त्यो भनेको चाहिँ के भने अलिकति कम बल प्रयोग गरेर उच्चारण गर्नुपर्ने एउटा सिलेबल, एउटा मात्रा र अलिकति बढी बल प्रयोग गर्ने एउटा मात्रा भयो भने के हुन्छ, दुई मात्रा। त्यस्ता दुई मात्राका 5 जोडी भयो भने 10 मात्रा, 10 मात्रा भयो भने आयम्बिक पेन्टामिटर। त्यो बिचमा बदख्याइ गर्न पाइँदैन। बदलिन्छ दाउ सधैँ चौका हुँदैन, बदलिन्छ दाउ सधैँ चौका हुँदैन, पानीमा उभिने मात्र नौका हुँदैन, हर समय पश्चिम फर्कियो भने उदाउँदो सूर्य हेर्ने मौका हुँदैन। हर समय पश्चिम फर्कियो भने उदाउँदो सूर्य हेर्ने मौका हुँदैन। यसमा त ताली दिनुपर्छ भन्ने मेरो मान्यता छ। अर्को म तपाईँहरूलाई पेज नम्बर 87, 87मा लिएर जान्छु। यहाँ जनआवाज नयाँ चलन चले नि आउँछ। यो आफैमा लोडेड छ, यो पहिलो हरफ नै यति लोडेड छ कि यहाँ जनआवाज नयाँ चलन चले नि आउँछ, सहयात्रीलाई बीच बाटोमा छले नि आउँछ, नाम तथा बदनाम धुवाँ बराबर रहेछ मित्र, धुवाँ त यज्ञ गरे नि आउँछ, टायर जले नि आउँछ। यो सुक्तिमयताका लागि मैले पढेर सुनाएको हो। मैले मुक्तक मणिका मणि छान्ने कोसिस गरेको हुँ। 101मा एउटा मुक्तक छ, 100 सरी 100मा, बाढीले ल्याएको पाँगो हो जिन्दगी, झरिलो तात्तातो आगो हो जिन्दगी, फोकाउँदैमा समय बितिसक्ने कतै जिरिएको धागो हो जिन्दगी। यो गरौँ त्यो गरौँ भन्दा भन्दै 102मा यो अन्तिम र बाँकी केही कुराहरू। 102मा हो जिन्दगीले स्वस्ति मङ्गल र कल्याण हुन्छ, चुन्छ आनन्दमय सुख र पूर्णताको जालो बुन्छ। अब यहाँ छ मुक्तक, मान्छे सुखमा कहिल्यै निर्भर हुँदैन मित्र, सुख त मानिसको सोचाइमा निर्भर हुन्छ। I think therefore I am. हामी जे सोच्छौँ आफूलाई वास्तवमा त्यो सोचले आफूलाई त्यही अनुरूप बनाउने कुरा हो। यो एउटा कार्टेसियन फिलोसोफी भन्छ रेने कार्टेसले, I think therefore I am. म आफूलाई जस्तो सोध्छु त्यसै गरी आफ्नो बारेमा चिन्तन गर्ने हो। सरका मुक्तकहरूमा विषयवस्तुको चाहिँ म कुरा गर्दिनँ, अघि लीला म्याडमले भनिसक्नु हो। म केही चाहिँ उहाँका काव्यिक टुलहरूको बारेमा चाहिँ एक मिनट भन्न चाहन्छु। प्रणय, उमेर, समूह, जीवन जिन्दगी, केही गुनासो, दर्शन, देश, नैतिकता, उपदेश, राजनीति, आफ्नो स्वाभिमान, प्रकृति, मानवीय मूल्यहरूको क्षयीकरण, सकारात्मकता र साहित्य पनि यी उहाँका मुक्तकका केही विषयवस्तुका आयामहरू हुन्। हामी नयाँ पुस्तकालय अथवा मुक्तकमा हात नहालेकाले उहाँसँग सिक्न पर्ने केही कुराहरू छन्। जस्तो अति सुन्दर तरिकाले अतिशयोक्तिलाई कसरी प्रयोग गर्ने एउटा अलङ्कार, अतिशयोक्तिको एउटा उदाहरण। कसले भन्छ तिमीलाई स्थूल बदन मात्र हो भनेर, तिमी त मेरो मनभित्र बहने अनन्त सलिला हौ, अनन्त सलिला। अर्को एक ठाउँ उहाँले लेख्नुभएको छ, अतिशयोक्तिको कुरा गरेको, तिम्रो एक नजरले सारा जन्ती बेहोस हुन्छन् रे रूपसी। यो अतिशयोक्ति अलङ्कार। तिम्रो एक नजरले सारा जन्ती बेहोस हुन्छन् रे रूपसी, धेरै मुस्कुरायो भने त यो धरती नै डगमगाउँछ होला। यो अतिशयोक्ति हो, तर यति प्रेमपूर्ण अतिशयोक्ति छ कि प्रेममा थोरै अतिशयोक्ति भएन भनेदेखि त्यो प्रेमको के मजा आउँछ र। अतिशयोक्तिको कहीँ अविच्छिन्न पर्मिसन अथवा लाइसेन्स हुन्छ भने त्यो प्रेममा हो भन्ने मलाई लाग्छ। यद्यपि त्यस्तो धेरै प्रेम गर्न जान्ने मान्छे म कहिले पनि थिइनँ, छैन पनि, आज पनि आउँदैन। वनभरि लटरम्म काफल पाकेको थियो, कोइलीले बसन्तलाई एक्लै डाकेको थियो, तिमी आयो र पो यस्तो जलमल्ल भयो प्रिय, फेरि अतिशयोक्ति, नत्र त सूर्यलाई बादलले ढाकेको थियो, सूर्यलाई बादलले ढाकेको थियो, तिमी आयौ र उज्यालो भयो। तूने काजल लगाई दिन में रात हो गई, हिन्दीवालाले पनि प्रयोग गरेका छन्, तिमीले काजल लगायौ दिउँसै रात भयो भने जस्तो। यहाँ चाहिँ सूर्यलाई बादलले ढाकेको थियो, तिमी आयौ र पो उज्यालो भयो। कहीँ विरोधाभासहरूको प्रयोग गरिएको छ थुप्रै ठाउँ। म कसरी उजुरी साबित गर्न सक्छु र प्रिय, तिम्रो आँखामै धारिलो तरबार थियो। विरोधाभास, प्रेम छ, लभरलाई भनेको, प्रियसीलाई भनेको, तिम्रो आँखैमा धारिलो तरबार थियो भनेर म कसरी उजुरी साबित गर्न सक्छु र प्रिय। प्रेम छ तर यति धारिलो तरबार छ, त्यो तरबार प्रेमको तरबार हो भन्ने मैले बुझेको छु। मैले चाहिँ उपमाको प्रयोगमा तीर्थ सरलाई एउटा विलक्षण प्रतिभाको रूपमा निर्केल गरेँ। यो कृति पढ्दाखेरि कसरी उपमा अलङ्कारहरू प्रयोग गर्नुभएको छ उहाँले। फुलका भोटहरूमा अलिकति छेकेकी थियौ, तैपनि मेरो मनमा त छापा जस्तै छापा जस्तै लेखिएकी थियौ। यो भनेपछि धेरै कुराहरू भन्नुपर्छ जस्तो मलाई लागेको छैन। मुसुक्क नहाँसेको भए कसरी छुट्टिने थियौ र खै, तिमी त सूर्यमुखी, तिमी र सूर्यमुखी उस्तै उस्तै देखिएकी थियौ। यो मैले उपमा अलङ्कारको एउटा उदाहरण तपाईँहरूलाई सुनाएँ। एउटा अर्को सुनाउँछु र अन्त्यतिर लाग्छु। उपमा कसरी प्रयोग गर्ने। चारु चन्द्रको शीतल आभा घसेकी जस्ती, यो जस्ती जो आयो नि, यो उपमाको कुरा मैले गरेको, यो सिमिलीको कुरा हो। यो चारु चन्द्रको शीतल आभा घसेकी जस्ती, झरनासँगै झरी सुटुक्क एक्लै बसेकी जस्तै। कति ब्युटिफुल छ, झरनासँगै झरी, वाह, यो उदात्त सिर्जना हो। यो उपमा अलङ्कारको कहीँ हामीले कसैलाई उदाहरण दिनु पर्यो भने यहाँबाट टिप्न सकिन्छ भन्ने मलाई लागेको छ। झरनासँगै झरी सुटुक्क एक्लै बसेकी जस्ती, चौपट्टै सुशील देखिएकै छौ तिमी त प्रिय, देवलोकबाट कतै झुक्किएर खसेकी जस्ती। यो उपमा अलङ्कार र व्यङ्गचेत, अघि हामीले व्यङ्गचेत लीला म्याडमले अझ बढी मुक्तकमा आए हुन्थ्यो भन्ने आशय प्रकट गर्नुभएको छ। म पनि त्यो आशयसँग सहमत छु, तर तीर्थ सरको लेखनमा व्यङ्गचेतहरू नछिरेका होइनन्, बढाउँदा राम्रो हुन्छ भन्ने हाम्रो आशय हो। एक दुईवटा व्यङ्गचेत सहितका हरफहरू पढेर बिदा लिन्छु। अहो हजुर त ठुलो मान्छे हुनुभएछ दाजु, अहो हजुर त ठुलो मान्छे, डिआर सर सुन्नु, अहो हजुर त ठुलो मान्छे हुनुभएछ, ढुकुटीको जिम्माल खजान्चे हुनुभएछ, भोकालाई प्रतिदिन भोजन गराउने सरकारी सदाव्रतको भान्से हुनुभएछ। यो प्रचुर मात्रामा व्यङ्गचेत बोकेको सिर्जना हो। अर्को एउटा सुनाउँछु। न म विषयक छात्र हुँ, न त उपयुक्त पात्र हुँ। सुन्नु होला है यो, न म विषयक छात्र हुँ, न त उपयुक्त पात्र हुँ, उनले मधुकोश झिके मैले निचोरेको मात्र हुँ। मधुकोश उनले झिके मैले निचोरेको मात्र हुँ। हामी श्रेय लिइहाल्छौँ एउटा कुरा। अर्को चाहिँ जे विषय आए पनि जे विषयको पनि विज्ञ हामी सामाजिक सञ्जालमा भइहाल्छौँ। यो एक हप्तातिर सामाजिक सञ्जालमा आएको केही कुराहरू हेऱ्यो भने जो पनि जेको पनि एक्सपर्ट छौँ हामी। त्यसैले यो चाहिँ भनौँ न, यो प्रकृतिले अथवा देउताले फुर्सदमै बनाएको देश हो भन्ने मेरो ठहर छ। अन्तिम साहित्यको सन्दर्भमा एउटा व्यङ्गचेत यहाँ छ, यो चाहिँ मेरो अन्तिम मिनट हो। कोमल स्वरले श्रोताको मनमा प्रसन्नता भर्न सक्छ, जनभाषा र उसको संस्कृति सबैको मन पर्न सक्छ। अब मुक्तक यहाँ छ। पूर्ण स्वतन्त्रता त साहित्यमा मात्र प्राप्त हुन्छ, साहित्यको रसपान त निरक्षरले पनि गर्न सक्छ। यो कुराले चाहिँ साहित्य चाहिँ पढे लेखेकाहरूको ठेकेदारी हो अथवा कलेज युनिभर्सिटीमा पढाउने अथवा स्थापितहरूको वीरता हो भन्ने जो नेरेटिभ भाष्य छ त्यसलाई तोडेर साहित्य चाहिँ जनजनको निधि हो र यसमा सबैको अधिकार र पहुँच हुनुपर्छ भन्ने जो भाष्य स्थापना गर्न कोसिस गरिएको छ। अचेल हामी साहित्य सबैका लागि हो र सबैको भाषामा सबैले स्मरण गर्न सक्ने, बुझ्न सक्ने चिज हो भन्ने कुरामा हामी पनि दिनदिन सहमत हुँदै गएका छौँ। र अन्त्यमा सर, यहाँलाई जो मुक्तक मणि भन्ने जो उपमा प्राप्त छ त्यसलाई सार्थक तुल्याउँदै हामी सबैको त्यो उपाधिप्रतिको सम्मानलाई सार्थक तुल्याउँदै यहाँ अग्लो उचाइमा उभिनु भएको छ यो कृतिमा, त्यो यहाँको दुर्लभ प्राप्ति हो। हामी आह्लादित छौँ। यहाँलाई हार्दिक बधाई एवं शुभकामना छ।
तीर्थराज अधिकारीज्यूसँगको निकटता कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हार्न सकिँदैन। उहाँसँग जोडिएको नाम भएपछि मलाई अरू कुनै परिस्थितिले जे होस् ल न म भ्याउँदै भ्याउँदिनँ भन्ने परिस्थिति पनि भन्न मिलेन भने मैले सोझो भाषामा भन्नुपर्दा। र यो म अरूतिर जान्न, शीर्षकका बारेमा त कुरो अघि महेशजीले पनि उठाउनु भयो, तर तत्सम शब्द हो, तत्सम शब्दलाई भाँच्न पाइँदैन, जस्ताको तस्तै राख्नुपर्छ। मैले यति मात्र भने, सारवत होइन वत हो। अब मैले अहिलेसम्म धेरै मुक्तकका बारेमा धेरै पटक उभिएँ बोल्न, आज अलिकति अघि पछि बोलेको भन्दा अलिक फरक कुरो बोल्ने विचार आयो। कति पुनरावृत्ति गरिरहनु तिनै कुराहरू। मुक्तकको परम्परा आजको वा लौकिक साहित्यको मात्र होइन, मुक्तकको आदि परम्परा हेर्ने हो भने वेदसम्म पुग्नुपर्ने हुन्छ। वेदमा एउटा मन्त्र छ, ज्यास द्विपदास त्रिपदास चतुपदास षट्पदा या जस छन्दा भन्ने, छन्द नै भनेको छ। त्यो मुक्तकको लयगत परिभाषा हो जुन वेदका मन्त्रमा पाइन्छ। हामी मुक्तकको स्रोत खोज्दाखेरि त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। त्यहाँ द्विपदादेखि लिएर दुई पाउदेखि लिएर षट्पदा छ पाउसम्मको मुक्तक हुन्छ। संस्कृतमा चतुष्पदी मुक्तक पछि आयो, संस्कृतमै पनि वैदिक साहित्यपछि। उता अङ्ग्रेजी साहित्यमा पनि सुरुमा अङ्ग्रेजी साहित्यका विद्वान महेशजी यहीँ हुनुहुन्छ, हिरोइक मिटर भन्ने छ पाउमा लेखिन्थ्यो। हिरोइक मिटर, वीर छन्द नेपालीमा, त्यो छ पाउको हुन्थ्यो। त्यो छ पाउको श्लोक प्राचीन समयमा त्यो ग्रिसेली साहित्यमा, इटालियली साहित्यमा त्यो मुक्तक नै थियो। पछि संस्कृतमा के भनियो, एक श्लोकम मुक्तकम स्यात्। त्यहाँ त परिभाषै गर्यो, एक श्लोकको मुक्तक, दुई श्लोकको युग्मक, होइन, तीन श्लोकको कुलक, चार श्लोकको सन्धानितक, त्यहाँभन्दा माथिको फुटकर कविताका रूपमा। अब अङ्ग्रेजीमा त्यही आएर क्वाट्रेन भयो। क्वाट्रेनको शब्द क्वार्टरसँग छ, चार पाउसँग छ। भनेपछि के बुझ्नुपर्छ हामीले भने पहिला प्राचीन परम्परामा द्विपदीदेखि लिएर षट्पदीसम्मका मुक्तक वैदिक साहित्यमा पनि थिए, ग्रिसेली इटालियली साहित्यमा पनि थिए। र जब अग्निपुराणमा अनि साहित्यशास्त्र हो अग्निपुराण, यहाँलाई यो पनि भनिदिउँ मैले, पुराण हो मात्रै होइन अग्निपुराण चाहिँ, त्यहाँ एउटा सिङ्गो ठुलो खण्ड छन्द, अलङ्कार, रस, ध्वनि सबै साहित्यशास्त्र छ त्यहाँ। त्यहाँ त्यही अघि मैले भनेको कुरो भनिएको छ, एक श्लोकको मुक्तक हुन्छ भनिसकेपछि एक श्लोकमा कति पाउ हुन्छन् भन्दा चार पाउ हुन्छन्। त्यसकारण चतुष्पदी त्यहाँबाट आयो, जुन कुरो उमर खय्यामका प्रभावमा अथवा उहाँको शैलीलाई, उनको शैलीलाई अनुकरण गरेर नेपालीमा, हिन्दीमा धेरै मुक्तकहरू लेखिएका छन्। अब मुक्तकको सैद्धान्तिक सन्दर्भतिर म यहाँभन्दा बढी गइनँ, किनभने यो कुरो मैले अहिलेसम्म नबोलेको कुरो चाहिँ बोले हो। अर्को कुरो भन्छु म, यहाँ चित्रमा हेर्नुहोस् त के छ, निचोरिएको छ माथिबाट, अनि तल एउटा भाँडो थापिया छ। यो माथिको कुरो अरू अरूमा छन्, अरू अरू पुस्तकहरूमा, त्यो निचोरिएको यो तलको भाँडो यो पुस्तकमा। अब उहाँका यो आफ्नो लेखकीयमा लेख्नु भएको छ, उहाँले प्रतिनिधि मुक्तक हो, अघिल्ला सङ्ग्रहहरूबाट लिएको सारवत शीर्षक यही निचोरिएको कुरोले पक्का भएको छ। यस सङ्ग्रहका मुक्तकका बारेमा धेरै कुरा भइसके। अब म अलिक फरक कुरो कहाँनिर जान्छु भने पहिल्यै म विश्वविद्यालयमा दर्शन पढाउँछु, सबभन्दा माथिल्लो तहमा एमफिल पिएचडीलाई। अब उहाँको यो कहिलेकाहीँ दर्शनप्रतिको अनुरागलाई के हुँदो रहेछ भने अलिकति 50 कटेपछि, अलिकति कपाल फुल्न थालेपछि, अनि अलिकति प्रौढताबाट अलिकति माथि माथि उक्लेपछि जीवन बोध बढी हुँदो रहेछ र मान्छे थाहा नपाइकन दार्शनिक जस्तो भन्दो रहेछ, आध्यात्मिकतातिर लाग्दो रहेछ। मैले धेरै मान्छे मेरा समकालीन साथीहरू अरू अरू पनि देखेको छु, अब त कति उ गर्नु, 50-60 वर्ष पुगिसक्यो, अब त मैले मासु छोडेँ। ल पहिलो कुरो धेरै साथीहरूको मुखबाट सुनेको छु मैले यो कुरा है, मासु छोडेँ। अब त्यो पनि एउटा कारण हो क्या, एउटा आधार। अब मैले उहाँका यी मुक्तकहरूलाई कहीँ सोझै रूपमा, कहीँ प्रतीकात्मक रूपमा बडा दार्शनिक चेतनाले भर्नु भएको छ उहाँले। कला सौन्दर्यको कुरो अघि महेशजीले भनिसक्नुभयो, दोहोऱ्याउन मैले अस्ति पनि भनिसकेँ। वास्तवमा भित्र यति शक्तिशाली मुक्तक छन्, उहाँले छानेर राख्ने क्रममा पनि वास्तवमा कमजोर मुक्तकहरू यसमा लगभग छैनन् भन्दा हुन्छ। 118वटा मुक्तक ज्यादै सबल मुक्तकहरू राख्नु भएको छ, किन अघिल्ला कृतिहरूका बारेमा मैले लेखिसकेको छु उहाँका बारेमा। अब एउटा मुक्तक भन्न मन लाग्यो यसै विषयको। ध्यान, प्राणायाम र योग त एक साधन रहेछ, जीवन र मरणको अन्तिम समाधान रहेछ, मूलभूत विषय त आन्तरिक चेतना हो मित्र, अध्यात्मको प्रमुख सार तत्त्व आत्मज्ञान रहेछ। अब आत्मालाई चिन्ने कुरो गहिरो तरिकाले ध्यान, प्राणायाम, योग, जीवन, मरणदेखि लिएर आन्तरिक चेतनादेखि लिएर अब आत्मज्ञानसम्मका कुरा आएका छन् है। त्यो अध्यात्मले के भन्छ भने, दर्शनले के भन्छ भने, हाम्रो खास गरेर पूर्वीय दर्शनले, पाश्चात्य दर्शनले आँखाले देखेकोलाई मात्रै सत्य मान्छ हैन, इन्द्रियानुभूत सत्य भन्छन् क्या त्यसलाई। हाम्रा इन्द्रियहरू छन् 5 ज्ञानेन्द्रिय, ती ज्ञानेन्द्रियले देखेको, छामेको, छोएको कुरो मात्र सत्य हो। यो पुस्तक हो भन्यो भने यो मैले हातले छामेँ, आँखाले देखेँ, यो पुस्तक वस्तु सत्यलाई भन्छ हैन। अध्यात्मले के मान्छ हाम्रो पूर्वीय दर्शनले भने त्यति मात्र सत्य होइन, अनुभूत सत्य पनि अन्तश्चेतनाले, तेस्रो इन्द्रियले अथवा छैटौँ इन्द्रियले भनौँ न, छैटौँ इन्द्रियले जुन अनुभूत गर्छ त्यो पनि सत्य हो। वास्तवमा छैटौँ इन्द्रियले अनुभूत गरेका सत्य यहाँ धेरै छ। यो आत्मज्ञान भनेको अर्थ आफूलाई चिन्नु हो। पश्चिममा पनि छ हु is me, पूर्वमा म को हो, ठ्याक्कै त्यही छ। र त्यो आफूलाई चिन्नुपर्छ र चिन्ने जुन सूत्र हो, मार्ग हो, त्यो उहाँले बताउनु भएको छ। वास्तवमा यो मुक्तकमा यति एउटा मुक्तक भइकन पनि यस्तो गजबको मुक्तक छ यो, जहाँ योग दर्शनको अष्टाङ्ग योग 8वटा चरण पार गरेर समाधिको तहसम्म पुग्ने, त्यो समाधिको तहसम्म पुग्ने आत्मज्ञान नै हो। अनि उता वेदान्त दर्शनले पनि कर्म, योग, त्यसपछि वैराग्य र ज्ञान र मोक्षको कुरा गर्छ, त्यो पनि ठ्याक्कै आफूलाई चिन्नु भनेको मोक्षको अवस्था भनेको कुनै एकदम अर्कै लोकमा पुग्नु होइन। सारा जुन बाहिर देखिएका सांसारिक प्रपञ्च छन् तिनबाट मुक्ति प्राप्त गर्नु हो के। जुन उहाँको यस सङ्ग्रहका मुक्तकमा प्रतीकात्मक रूपमा धेरै ठाउँमा ती कुराहरू आएका छन्, तर सोझै मैले प्रतीकात्मक रूपमा आएका सबैतिर म जान्न, जहाँ सोझै दर्शनको प्रयोग छ म अलिकति त्यतातिर गएँ। एउटा दर्शनमा एउटा चाहिँ चिन्तन छ, त्यसले के भन्छ भने चित्तको विकारलाई फाल्ने हो भने हामी आफूलाई चिन्छौँ। हामी के विकार रहित छौँ? विकार रहित त हामी त छैनौँ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबै कुरा हामीसँग छन्। तिनबाट मुक्त भएको अवस्था मोक्ष हो। अब त्यसका लागि के हुनुपर्छ त भन्दा चित्तवृत्तिको निरोध भन्छ क्या दर्शनले। त्यो चित्तवृत्तिको निरोधलाई उहाँले र त्यो चित्तको विकारको नष्टलाई पूर्वका वेदान्त दर्शनसँग, योग दर्शनसँग अनि त्यसपछि बौद्ध दर्शनसँग जोडेर बडा गजबले प्रस्तुत गर्नुभएको छ। त्यो एउटा मुक्तक भन्न मन लाग्यो मलाई। कोही भन्छन् दयाको याचना वा अनुरोध हो, अरूले भन्छन् पुरा ज्ञान तथा आत्मबोध। ल आत्मबोध, आफूलाई बोध गर्नु। बुद्धत्व भनेको त चेतना रहेछ हजुर, चित्तको विकार नष्ट गर्ने एउटा शोध। तीर्थजी, तीर्थ सर, भाषाको कुरो यहीँ पनि गरेँ मैले। पुराको पु रसो भएको छ, त्यो पुराको पु रसो भइदियो भने के हुन्छ भने पहिला पहिला हाम्रो आमाहरूका पालामा श्रीमानले खाएर थालमा श्रीमतीलाई छोडिदिएको जुठो पुरो भन्थे नि, हो त्यो पुरा आएछ क्या यहाँ त, बर्बाद भएछ। हेत्तेरी, त्यो पुरा त दीर्घ हुन्छ, त्यो शोध पनि मोटो छ हुन्छ, यो पातलो दुब्लाएको छ हुँदैन है। दुब्लाएको सले त अर्कै अर्थ दिन्छ है। तिम्रो घर कहाँ हो भनेर सोधे जस्तोको शोधको अर्थ दिन्छ, मोटो स चाहिन्थ्यो, त्यो पनि दुब्लाएर पातलो भइदिएछ है। अब यही मुक्तकलाई दार्शनिक कोणबाट हेर्नुहोस् त, कस्तो गहिरो कुरो छ। पुरा ज्ञान त आत्मबोध हो। आफूलाई चिन्नु चिनेपछि समग्र चिनिन्छ। पूर्वीय दर्शनको मूल सार नै यही। अनि त्यसलाई केसँग जोडियो? बुद्धत्व भनेको पनि त्यही ज्ञान हो, फेरि चेतना हो, चेतन तत्त्व हो। त्यो चेतना तत्त्वलाई पूर्वले के भन्छ भने तिनवटा कुरा भन्छ क्या, सत, चित्त र आनन्द। तपाईँले पण्डितहरूले प्रवचन गरेको कतै सुन्नुभयो होला, ए सच्चिदानन्द भन्छन् क्या। त्यो सच्चिदानन्द के हो हजुर, यसको अर्थ बताउनुहोस् त भन्ने हो भने कतिपय पण्डितलाई थाहा हुँदैन। तिनवटा कुरा छ, सत सत्य कुरा, चित्त चेतनाको कुरा, अनि आनन्दको कुरा। ती तिनवटा कुराको मिश्रण। त्यो तिनवटा कुराको मिश्रण आत्मबोधमा, आत्मज्ञानमा, आफूलाई चिन्नुमा हुन्छ। र अब त्यो बुद्धत्व भनेको त्यही हो। आखिर बुद्धत्वमा र ब्रह्मत्वमा केही पनि फरक छैन। निर्वाण भनेको पनि त्यही हो, समाधि भनेको पनि त्यही हो। अनि यो कतिखेर प्राप्त हुन्छ त भन्दा चित्त विकारको नष्ट गर्ने एउटा शोध। शोध भनेको त अनुसन्धान हो। त्यो चित्तको विकार गर्ने भनेको शोध भनेको परिशोधन गर्ने। हाम्रो रिसर्चमा शोध प्रयोग गर्छौँ के, शोध भनेको अर्थ हो भने त्यो ज्ञानको शोधन गर्ने हो, यहाँ आत्माको शोधन गर्ने हो। शोधन भनेको बढार, एकदम परिष्कार हो। जब आफ्नो चित्तलाई शोधन गरिन्छ, परिष्कार गरिन्छ, अनि त्यसपछि बल्ल आफूलाई चिनिन्छ। अब यस्ता मुक्तकहरू यस क्रममा धेरै छन्। म आज एक विषयक हुन किन चाहेँ भने एउटा कोणबाट मात्रै उहाँका मुक्तकलाई हेर्न चाहेको कुरा चाहिँ धेरै व्याख्या भए, धेरै लेखिए, अनि अस्ति पनि धेरै बोलियो। मान सम्मान चाहिएको छ, यताउता चाहिएको छ, यी चर्चा परिचर्चा अहिले गरेका छौँ नि, चर्चा परिचर्चा चाहिएको छ, प्रशंसा चाहिएको छ, यो किताब सबैले बुझुन्, सबैले पढुन् भन्न पनि परेको छ। रजोगुण धेरै माथि हुन्छ। र सत्वगुणलाई सारवत, यो मुक्तक सङ्ग्रहको मैले किन पढेको भने मुक्तक सङ्ग्रहको शीर्षक सार्थक हुने यति एउटा मुक्तक हो। सबै मुक्तकमा शीर्षक सार्थक हुन्छ, तर शब्दै प्रयोग गरेर सारवत सत्वको प्राप्ति हुनाले यसैमा जीवन सफलताको मूल्य लुकेको। र सत्वगुणलाई जीवनको मलाई के लाग्छ भने कतिपय मुक्तकहरू एकदम मस्तिष्कले पढ्नुपर्ने खालका छन्। यो कोणबाट गहिरिएर हेरियो भने त्यसलाई त सामान्य पठनले त हुँदैन, मस्तिष्कले पढ्नुपर्छ, गहिरिएर सोचेर पढ्नुपर्छ। र त्यहाँ अर्थको पनि के हुन्छ भने तेस्रो दृष्टि हुन्छ क्या। साहित्य अघि महेशजीले राम्रा राम्रा मुक्तकले भनिसक्नुभयो, म दोहोऱ्याउँदिनँ। साहित्य सोझै अखबार पढे जस्तै तरिकाले बुझ्यो भने त त्यो म त्यसलाई साहित्यका नाममा निम्न कोटिकै साहित्य भन्छु है, त्यो निम्न कोटिको साहित्य हो। र अप्रकटित अर्थ, लुकेको अर्थ हुन्छ के, त्यो अर्थ लुकेको अर्थलाई खोतलेर खोज्न सकियोस्, त्यसरी खोज्न सकियो भने बल्ल त्यो कृतिको पनि सार्थकता रहन्छ। त्यस्तो अर्थ लुकेको अर्थ भएका सृजनाहरू हुनु वास्तवमा कृतिको सृजनाको शक्ति हो। यस्ता शक्ति र सामर्थ्य भएका मुक्तकहरू वास्तवमा यहाँ छन् र अब अस्ति भनेको कुरो मैले दोहोऱ्याएँ, कृतिकै रूपमा आयो अघिल्लो सङ्ग्रहको सारवत भए पनि, तर तीर्थ सर अब तपाईँलाई यति सशक्त मुक्तकहरू देखिसकेपछि अब आउने मुक्तक सङ्ग्रह योभन्दा कमजोर भइदियो भने चुचुरोबाट तल झर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण यो चुनौतीलाई यहाँले स्वीकार गर्नुहुनेछ, किनभने यो उमेर होइन, केस सेतै भएको छन्, मेरो पनि पिता समानको मान्छे। यो चुनौतीलाई स्वीकार गरेर अझ सशक्त मुक्तकहरू आउनेछन् भन्ने शुभेच्छा प्रकट गर्दै आज एक विषयक भएर बोलेँ मैले। सबैले मेरो आँखासँग आँखा जुदाउनु भएको छ। तपाईँहरू सबैलाई यता बस्नेलाई विशेष धन्यवाद।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो कता जता कता, जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
मञ्चाभिमुख सम्पूर्ण साहित्य सारथीहरूमा सम्बोधन यथोचित। मुक्तक अहिले मधुमासमा छ भन्छु, किनभने मुक्तक जति लोकप्रिय छ अहिले सामाजिक सञ्जालको अझ साथ पाएको हुनाले र यो हामी सबैबाट सर्वविदितै छ। र सर्वप्रथम त म आज यो सारवत मुक्तक सङ्ग्रहको जुन यो कार्यक्रम छ, यो परिचर्चा कार्यक्रम साह्रै राम्रो रहेको भएको मैले अनुभव गरेको छु। अघि हाम्रा मैले फोटो दुईवटा अगाडि फटालेर के गर्नु, मेरा दुईजना प्राडा लक्ष्मण प्रसाद गौतम, हाम्रो महेश पौडेल भाइहरूले यहाँबाट दिइजाँदाखेरि मलाई 2033 सालमा त्रिचन्द्र कलेजमा बिएको एलाइड नेपाली क्लासमा बसेको याद भइरहेको छ, किन सुन्नु मन लाग्छ क्या उहाँले जब धारा प्रवाह काव्यका कुराहरू साहित्यका कुराहरू गर्नुहुन्छ, मलाई चाहिँ एकचोटि त्यो उसमा पुऱ्याउँछ र आज मलाई त्यही नै अनुभूति भएको छ। र मुक्तक लेखनमा जुन समर्पण छ हाम्रो तीर्थ सरको, त्यो जति बयान गरे पनि कम्ती नै हुन्छ। किनभने उमेरले अस्ति धन्न हाम्रो के अरे यादव खरेल दाई हुनुहुँदैछ, सायद उमेरले मै पो पऱ्यो कि आजको नायक नै सबैभन्दा सिनियर अथवा उमेरले चाहिँ ऊ भन्ने भन्नुभएको थियो, तर संजोगले उहाँ हुनुहुन्थ्यो। तर पनि 80को उमेरसम्म आउँदाखेरि पनि उहाँले जुन किसिमले नेपाली साहित्यलाई मुक्तकलाई माया गरेर बढाइराख्नु भएको छ, यो साह्रै सराहनीय छ। र यो जुन अझ यो सार चाहिँ जुन चाहिँ यो उहाँको अघि म त अलि सोझो के अरे सरल र बुझ्ने हिसाबले कहिलेकाहीँ म के पनि भन्छु भने मुक्तक त्यो हो बटुवाले र विद्वानले समानले बुझ्न सक्छ भन्ने सिद्धान्त पनि एउटा उसमा राख्ने मान्छे हो। त्यस कारणले अघि हाम्रो डाक्टर लक्ष्मण गौतमजीले अलि सहज भएन र कभर भन्ने कुराहरू पनि आयो नि, तर के भने सहज के भने त्यो सार मह, त्यो महको जुन सार उहाँले आफूले आजसम्म दिएका मुक्तकहरू, लेखेका मुक्तकहरूलाई समेटेर एक ठाउँमा ल्याएपछि त्यो मुक्तक सङ्ग्रह पढेपछि पढिसकेपछि मुक्तकार कस्ता हुन्, तीर्थराज अधिकारीको मुक्तक कस्तो भन्ने कुरा चाहिँ त्यहाँ के भन्छ अरे एउटा पहिचान हो, उहाँको एउटा प्रतिनिधिमूलक हो। त्यस कारणले यो साह्रै सराहनीय काम गर्नुभएको छ। अमेरिकादेखि आएर उहाँको सबैभन्दा के हो भने 8 दशक भनेको त सानो कुरा, एउटा भनाइ छ नि अङ्ग्रेजीमा, रिटायर्ड बट not tired भन्छ नि, त्यो जिउँदो चाहिँ त्यसको उदाहरण तपाईँ हुनुहुन्छ। त्यसका लागि मुक्तकलाई, नेपाली साहित्यलाई विदेशमा बसेर पनि एउटा नेपाली जहाँ जान्छ त्यो एउटा व्यक्ति नेपाली जाँदैन, सिङ्गो मन जान्छ, संस्कृति जान्छ, भाषा जान्छ भनेर एउटा सिङ्गो नेपाली जान्छ, एउटा सिङ्गल नेपाली एउटा व्यक्ति जाँदैन भन्ने कुरा यहाँले त्यो प्रमाणित गरिरहनु भएको छ। र यस्तै किसिमले सधैँ नेपाली साहित्यलाई, मुक्तकलाई माया गरिरहनुहोस्।
हरियो साग सब्जीमा कीटनाशीको कहर छ, दुधको भाउमा किनेको पानीमा जहर छ। हरियो साग सब्जीमा कीटनाशीको कहर छ, दुधको भाउमा किनेको पानीमा जहर छ। हरेक वस्तुमा रसद्रव्य पाइन्छ प्रभु अचेल, निन्द्रामा शुद्ध सपना देख्न समेत रहर छ। यसमा प्रयुक्त झर्रा ठेट शब्दहरू, नेपाल भाषाका झर्रा ठेट शब्दहरूको प्रयोगबाट एक खालको मिठास झल्किएको छ। यसको भावको गहिराईलाई अझ बढी उकासेको जस्तो मैले महसुस गरेँ। हरफहरू कसिला, छोटा र कसिला छन्। दाजुले नै भन्नुभएको, कतै भन्नुभएको थियो, दाजुले बिर्सिनुभयो होला सायद, उहाँको एउटा वाक्य मैले हमेसा याद राखेको छु। विचार र शब्दहरूको सुन्दर संयोजनबाटै जीवन्त रचनाको जन्म हुन्छ। यही उहाँको यो विचार यही किताबकामा भएका रचनाहरूबाट पनि झल्केका छन्।
मुक्तकहरू कस्ता छन्, कस्तो हुनुपर्छ भन्ने विषयमा 70 सालको पोखराको सभामा म पनि सहभागी थिएँ र अहिले पनि बहस सिद्धिसकेको जस्तो लागेको छैन। कुनै लेखिएको कुरा अघि सुनिलजीले भन्नुभयो 99% अहिले पढ्दैन, नपढिकन लेख्छन्। त्यो सत्य हो। त्यो सत्य किन पनि हो भने अहिले झन् पछिल्लो समय सामाजिक सञ्जालको कारणले यो समस्या मुक्तकमा मात्रै होइन, नेपाली साहित्यका सबै विधामा छन्। अहिले तीर्थराज अधिकारीज्यूलाई जुन मुक्तकमणिको पदवी दिइएको छ, मलाई लाग्छ नेपाली साहित्यमा यस्ता विशेषणहरू मुक्तककै सन्दर्भमा बाहेक अन्यत्र धेरै यस्ता विशेषण पदवीहरू बाँडिएका छन्। अर्थ त्यसले त्यो विधागत उन्नयनमा अर्थ र औचित्य प्रमाणित गरेको छ कि छैन, त्यो हामी पाठकहरूले प्रश्न गर्ने कुरा हो। पटक पटक भन्दै आएको छु, मेचीदेखि महाकालीसम्म हरेक दिन 8-10 वटा साहित्यका कार्यक्रम हुन्छन्, 8-10 वटा सम्मान र पुरस्कारका कार्यक्रम हुन्छन्। ती सम्मानहरूले स्रष्टाहरू सम्मानित भएका छन् कि छैनन्, त्यो सम्मानले कुनै एउटा स्रष्टाको घरको भित्ता सजिएको होला, तर समग्र साहित्यलाई त्यो सम्मानले सहयोग गरेको छ कि छैन, त्यस्ता विभूषण र पदवीहरूले साहित्यलाई सहयोग गरेको छ कि छैन, प्रश्न यसरी पनि उठाउनु पर्ने बेला आएको जस्तो लाग्छ। अब फेरि पनि भन्छु, पोखरा गएको वर्ष पोखरामा एकजना तपाईँ हामीले सायदै चिनेका व्यक्ति छौँ होला। नेपाली साहित्यमा माधव घिमिरे, भानुभक्त, कृष्णचन्द्र सिंह प्रधान, केदारमान व्यतीत सबै विज्ञ विधागत उच्चता प्राप्त गरेका स्रष्टाहरूका भन्दा बढी ठुलो विभूषण दिइएको छ र त्यो मलाई लाग्छ 3 दिनसम्म भव्यताका साथ कार्यक्रम सम्पन्न भएको थियो। त्यो फेसबुकमा पाइन्छ, हेर्नुभयो भने। हो, यस्तो विकृतिहरू बढिरहेको बेलामा साहित्यमा नराम्रो लेख्नु विकृति हो भन्दिनँ म। राम्रो लेख्नु साहित्यको लागि सहयोग हो, विकासको लागि, विस्तारको लागि, उन्नयनको लागि। तर यस्ता विकृतिहरू बढिरहेका छन्। त्यस्ता विकृतिहरू बढिरहेको बेलामा मुक्तकको शीर्षस्थ व्यक्तित्व लेखनको हिसाबले, त्यागको हिसाबले र योगदानको हिसाबले पनि सबैले ताली पड्काउने तीर्थराज अधिकारी जस्ता व्यक्तिलाई मुक्तकमणिको सम्मान दिएर मुक्तकै सम्मान भएको छु भन्छु। र त्यति मात्र नभनिकन अहिले करोडौँ करोडौँ नभए पनि लाखौँको सङ्ख्यामा नेपालीहरू विदेशमा छन्। हरेक दिन हजारौँको सङ्ख्यामा विदेशबाट नेपाली काठमाडौँ झर्छन्। सबैले गाउँको घर जान्छ, आफन्त भेट्छ, नाताखुट्टा भेट्छ, पार्टी गर्छ, जान्छ। तर अक्षरका पुजारीहरू जो विदेशमा बसेर पनि भाषा, नेपाली भाषा साहित्यमा समर्पित हुनुहुन्छ, उहाँहरू आएपछि तपाईँ हामीलाई पनि जोड्ने काम गरेको छ। यो स्तुत्य कार्य हो। यसको निमित्त पनि म तीर्थराज अधिकारी सरलाई धेरै धेरै बधाई दिन चाहन्छु र यो अवसरको लागि पनि म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु।
अहिले साहित्यमा धेरै चलेको कुरो चाहिँ मैले के पाएँ भनेदेखि अहिलेसम्म मैले धेरै पढ्दा पुगेन, भएन, गरिएन, मिलेन, छैन। हो त्यही कुरो यहाँ चाहिँ उसको मुक्तक मणिको यसमा पनि आएको छ, पुगेन, भएन, मिलेन भने। अब यो साहित्यमा चाहिँ यो के अरे सधैँ एउटै परिभाषा के के यो परिभाषा सुन्दा सुन्दा काम गर्नुहोस् न, क्रियापछि प्रतिक्रिया हुने हो। अझै प्रयोग गर्नुहोस्, प्रयोग गरेपछि समालोचकहरू अनि पो आउँछन् त। पहिला चाहिँ तपाईँहरूले यही हो नै यो चबु गर्ने यताउति पहिला जति पनि हुन्थ्यो, अहिले चतुष्पदीय भन्ने भयो, फेरि लेख्नुहोस्, अरू लेख्नुहोस्, प्रयोग गर्नुहोस् क्या। हामीले यो समालोचकले यसो गर उसो गर भनेर चाहिँ मात्रै पनि हुँदैन। तपाईँहरू स्रष्टाले समालोचकलाई बाध्य बनाउनुहोस्, त्यसरी लेख्नुहोस्, नबाँधिनुहोस् भन्छु म। अझै लेख्नुहोस् अनि त बाध्य हुन्छ नि त एक दिन, नत्र त के चिसो चुलो महाकाव्य हुन्थ्यो त, हुने थिएन नि। हो त्यसैले चाहिँ तपाईँहरूको प्रयोग गर्नुहोस्। यहाँ अहिले चाहिँ मैले मुक्त एकजना वरिष्ठ समालोचकले के भन्नुभयो भने, ए युवराज के लेख्या तैँले लघुकथा नलेखेको भए हुन्थ्यो, निबन्ध लेख, कविता लेख, त सकिहाल्छस्, कथा लेख भन्नुभयो। मैले पनि पहिला चाहिँ यो चाहिँ के यो बनमारा झार जस्तो भन्नुभयो उहाँले। मैले के भने भने हुन चाहिँ मैले पनि यसलाई बनमारै झार भने पहिला त होइन रहेछ, यो त चाहिँ अझ फरक रहेछ, यसमा त भन्नै नसक्ने, थोरैमा धेरै भन्न त झन् कठिन रहेछ भने मैले। र मैले के पाएँ भने लघु साहित्य महाकाव्य लेख्नभन्दा 4 लाइन मुक्तक लेख्न, साँच्चैको मुक्तक लेख्न गाह्रो रहेछ। हो त्यस किसिमको चाहिँ छ है। अब यहाँ यो अब हाम्रो तीर्थराज अधिकारी 2 मिनट भन्नुभएको छ, मैले धेरै बोलिनँ। उहाँ चाहिँ मुक्तक मणि हुनुभयो। मणि भएपछि अब मुक्तक दिनका दिन पोस्ट नगर्नुहोस् सर, त्यो मणिलाई थाम्नु पर्यो नि। त्यसलाई थाम्नलाई अहिले हामीले त्यहाँ असाध्य सरल भेट्यौँ। तपाईँको मुक्तक त हामीले हेर्दाखेरि हाम्रो लक्ष्मण गौतमले पनि चिन्न नसक्ने, लीला लुइटेलले पनि नसक्ने, महेश पौडेलले पनि बुझ्न नसक्ने पो हुनु पर्यो भन्छु म त। हामी सबैले बुझेपछि त यो मुक्तक मणिको त्यस कारण चाहिँ हरेक दिन सरलाई मैले त अहिले भर्खरै चिनेँ, सरको चाहिँ म चिन्छु, फेरि सरको त्यो म हेरिरहन्छु, म लाइक पनि गर्छु, कमेन्ट पनि गर्छु। अब सरले चाहिँ मुक्तकमा धेर सस्तो नहुने, मुक्तकका ती म यो मान्दै मान्दिनँ, धेरै लेख्यो, 25 वटा लेख्यो, म मान्दै मान्दिनँ। कति लेख्यो, के लेख्यो भन्नु पर्यो, के लेख्नुहोस्, यस्तो मुक्तक लेख्नुहोस्। अबका सबै मुक्तकारहरू पछि परुन्। त्यस्तो किसिमले सरलाई म हरेक वर्ष नेपाल आएर चाहिँ मुक्तक लेख्नुहोस् भन्दिनँ, त्यो त सरलाई मणि दिएको छ। सरका मैले किताब चाहिँ त्यहाँ हेर्दाखेरि सरलमा सम्पूर्ण गहन भाव बोकेको छ, सबै का कुराहरू सबै विषयवस्तुमा राम्रा छन्, तैपनि मुक्तक मणिको इज्जत धान्ने किसिमको हुनलाई लक्ष्मण गौतमले पनि नबुझ्ने हुनु पर्यो, लीला लुइटेलले पनि त्यो मथिङ्गले ख्याउनु पर्यो है। यति भन्दै म उहाँको मुक्तकमणि चाहिँ अझ परिष्कृत बन्दै जान्छ। अब मणिलाई मैले परिष्कृत भन्नुपर्ने, लेखनाथलाई मैले परिष्कृत भन्न त नहुने हो, उहाँ पनि एउटा लेखनाथै हुनुभयो यताको। त्यसो भएको हुनाले उहाँका मुक्तकमा अब सरले यो उमेर भयो, अर्को पनि हो, निजामती सेवामा सर हुनुहुन्थ्यो र म पनि त्यही निजामती सेवा भएको हुनाले अझ म अझ यहाँ चाहिँ निकट अझ खुसी भएँ। तर अब सरलाई यहाँ धेरैले धेरै कुरा अब यहाँ त भन्नु पर्यो, यहाँ चाहिँ पैसा खर्च गर्नु भएको छ सरले, हामी भात खान्छौँ, हामी किताब लान्छौँ, एउटाले किताब पढ्यो भने म कान काटिदिन्छु। पढ्नु पर्यो, किताब पढ्नु पर्यो। किताब नपढ्ने भात खाने, नपढ्ने जतिले भात नखाइकन जानुहोस्, म त्यही भन्छु। त्यसकारण चाहिँ यो सजिलो छैन नि, यो पैसा यो व्रतबन्ध बिहे गरेको जस्तो हुन लागिसक्यो, कोही पढ्दै पढ्दैन। अबदेखि चाहिँ साहित्यकारलाई दिनै पर्दैन पुरस्कार, अब चाहिँ पाठकलाई दिनुहोस्। के को चाहिँ साहित्यकारलाई दिनु? खोइ त्यो पढेको एउटा कसैको पढ्दैन, कविलाई मोहन कोइराला बुझ्दैन, यता कथाको सोधे गोठाले चिन्दैन, यस्तो पनि हुन्छ काहीँ? मुक्तक भयो भने उसलाई भीमदर्शन रोकै चिन्दैन हो। यस किसिमले चाहिँ तपाईँ अध्ययन गर्नुपर्छ। र अझै पनि मैले मुक्तकमणि सरलाई परिष्कृत हुँदै खारिँदै माझिँदै सङ्ग्रहालय जानुहोस्, त्यो आफ्नो पदवीलाई चाहिँ कायम गर्नुहोस् र हामीले बुझ्नै नसक्ने लेख्नु भन्ने शुभकामना दिँदै मलाई यो 2 मिनट टाइम दिएकोमा हाम्रा मुक्तकका चाहिँ यो मुक्तक बिहान 3 बजे नै उहाँ मुक्तक के अरे हाम्रो यो निर्मलको चाहिँ आइसकेको हुन्छ हरेक दिन हो। निर्मल पराजुली र यो आयोजक सबैलाई म धन्यवाद भन्छु। पुनः एकचोटि हाम्रो तीर्थ सरलाई बधाई एवं शुभकामना व्यक्त गर्छु। धन्यवाद।
118 मुक्तक रहेछ। भर्खरै यसलाई पल्टाएर हेरेँ। वास्तवमा तीर्थराज अधिकारीज्यू, मैले उहाँको उमेर गणना गर्न चाहिनँ, उहाँको उमेरभन्दा पनि उहाँले दिएको यो सन्देश हेर्दाखेरि उहाँ यस्तो युवा, यस्तो तरुण देखिनुहुन्छ। त्यो तरुणपन, त्यो युवापन यसरी आओस्। प्रोफेसर कर्वेलले भन्थे, वास्तवमा कला कलाको लागि होइन, कला जीवनको लागि हुनुपर्छ। त्यो जीवन्तताको चित्रण उहाँ यसभित्र छ र उहाँले एउटा 29 नम्बरको एउटा मुक्तकमा लेख्नुभएको छ, आँखा अगाडि अनुपम बाग छ, फुल हेर्न उत्कट मन लाग्छ, कमजोरी भन्ने कि बासना, मनभित्र तीव्र अनुराग छ। त्यसैले उहाँको यो तीव्र अनुरागले अझ सुन्दर कृतिहरू आउँदै जाउन् र यो बगैँचामा उर्वर बनोस्। यिनी हार्दिक शब्द सुमन अर्पण गर्दै म यहाँबाट बिदा लिन्छु। नमस्कार।
वास्तवमा बडो विचित्रको चिज रहेछ यो साहित्य भन्ने चिज। म इतिहासको विद्यार्थी अनि प्राध्यापक। मलाई बेला बेलामा यसो टेलिभिजनहरूले राजनीतिक विश्लेषकहरूमा यसो बोल्न बोलाउँछ। त्यहाँनिर बोल्ने भनेको अहिलेको अवस्थाको बारेमा बोल्नुपर्दा के बोल्नुपर्ने हो तपाईँले थाहा पाइहाल्नुहुन्छ। आगो उगल्नुपर्छ, एकदमै नराम्रो बोल्नुपर्छ है, अशिष्ट पनि बोल्नु पर्ला। तर जब साहित्यको एउटा यो जमातमा साथीभाइहरूसँग आउँछु, अर्कै दुनियाँ अर्कै संसार, कहाँ कहाँ भावनात्मक सम्बन्ध जोडिन्छ, प्रेम माया सद्भावका चिजहरू आउँछन् यहाँ। र अब म निक्लिन सक्दिनँ जस्तो लाग्न थाल्यो मलाई यो साहित्यको उसबाट। हेर्नुहोस्, र एउटा एक महिनामा दुई चारवटा उपन्यास अनि एक दुईवटा मुक्तक सङ्ग्रहहरू अनि लघुकथाहरू। म विद्यार्थी हुँ, भर्खरको फुच्चे विद्यार्थी, सबैभन्दा कान्छो विद्यार्थी होला सायद साहित्यको, मलाई त्यस्तो लाग्छ। बिएसम्म त मैले साहित्य पढेकै हो, तर अहिले चाहिँ मलाई बस साँचो अर्थमा के हो त लघुकथा भनेको म पढ्दैछु, के हो मुक्तक भनेको म पढ्दैछु, अनि उपन्यास के हो पढ्दैछु, अनि यसो 8-10 वटा कृतिमा भूमिका लेख्न साथीहरूले लाउनु पर्ने, पढ्नै पर्यो। त यो स्थितिमा के हो त भन्दाखेरि यो बडो विचित्रको चिज रहेछ। त यस्तै सिर्जनाहरू को सन्दर्भमा आज अस्ति कार्यक्रममा पनि तीर्थराज अधिकारीज्यूको आज यो उमेरमा उहाँको एउटा सिर्जना आएको छ, सशक्त सिर्जना। अब लक्ष्मणजीले भनिसक्नु भएको छ, महेशजी विशिष्ट समालोचकहरू साहित्यकारहरूले बोलिसकेपछि मैले बोल्नुपर्ने केही खासै रहेन। त्यति महत्त्वपूर्ण सृजना, त्यो स्तरको सृजना उहाँले गर्नुभएको छ। निसन्देह अब मुक्तक जमिनमा लडेको छ एउटा धनुबाण, त्यसलाई उठाउने काम, अनि त्यसमा धनु खिच्ने काम, लाउने काम, जोड्ने काम, त्यसपछि शीश ताक्ने काम अनि प्रहार गर्ने काम, चारवटा सन्दर्भसँग गाँसिएको विषयमा परिचित गराउने गर्छन् मान्छेहरू। मलाई पनि साँच्चै त्यस्तै त्यस्तै लाग्यो पढ्दाखेरि। र यसरी यो करिब 108 पृष्ठमा 108वटा, प्रत्येक पेजमा एक एकवटा छन्, एक एकवटा मुक्तकहरू यहाँनिर रहेका छन् र मैले पढ्न पाएको छैन, यसलाई म अध्ययन गर्छु र अहिलेसम्म सुनेसम्मका सन्दर्भहरूमा यो कृति उत्कृष्ट छ भन्ने कुरा मैले बुझिसकेको छु, सबैले हामी बुझेका छौँ। म दुईटै प्रोग्राममा एटेन्ड गरिसकेको छु, अस्तिको कार्यक्रममा पनि आजको समीक्षात्मक कार्यक्रममा उपस्थित छु। र अब मैले यसमा भन्नुपर्ने कुरा के हो त भन्दाखेरि यो उमेरमा यसरी उत्कृष्ट मुक्तक मणिको रूपमा आफूलाई स्थापित गरेको, त्यो मान्यता प्राप्त गरिसक्नु भएको, सम्मान प्राप्त गरिसक्नु भएको व्यक्तित्वले गर्नुभएको सृजना आज हाम्रो सम्पत्ति बनेको छ, नेपाली साहित्यमा एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा आएको छ। र मैले चाहने भनेको यस्तै खालका कृतिहरू चाहिँ उहाँबाट निसन्देह आउनेछन्। अझ बढी मनोबलका साथ अझ बढी सशक्त सृजनाहरू सर्जकबाट तीर्थराज अधिकारीबाट आउनेछन् भन्ने मैले अपेक्षा गरेको छु। उहाँको सुस्वास्थ्य, दीर्घायु र सृजनशील यो परम्परालाई अझ बढी सशक्त रूपमा अगाडि बढाउने त्यो सामर्थ्य प्राप्त होस् भन्ने पशुपतिनाथसँग शुभकामना व्यक्त गर्दै म आफ्नो धारणा अन्त्य गर्छु। धन्यवाद।
आजको यस परिचर्चा कार्यक्रमका अध्यक्षज्यू, उहाँ नेपाल मुक्तक प्रतिष्ठानको नेपाल च्याप्टरको अध्यक्ष समेत हुनुहुन्छ। परिचर्चाकार त्रय विद्वान परिचर्चाकार, त्यसमा थपिनु भएको छ युवराज मैनाली सर। म उहाँलाई धेरै राम्रोसँग चिन्दछु। उहाँ यसै विद्वान हो, उहाँको पदोन्नतिले नै त्यो देखाएको छ। डाक्टर रामप्रसाद दाहालज्यूले पनि केही अभिव्यक्ति दिनुभयो मुक्तकको सम्बन्धमा र प्राडा गोविन्द मानसिंह कार्कीज्यू, म कृतार्थ छु। मैले यहाँ मुक्तक मेरै अगाडि देखिराखेको छु। साहित्य नै वनस्थली र मुक्तक एउटा फुलगुच्छा भनेर विद्वानहरूले परिभाषित गरेका छन्। केही रूप देखेको छु आज मैले, मेरो भ्रम हुनसक्छ, किनभने सम्पूर्ण खासै भन्दाखेरि काठमाडौँ भ्यालीभित्रका साहित्यकारहरूको फुलगुच्छा बनेको जस्तो मलाई अनुभव छ। किनभने मैले चिनेका मूर्धन्य साहित्यकारहरूको यहाँ अगाडि देख्छु। मुक्तकै विषयमा कलम चलाउने, युवाहरूलाई मुक्तकमा अग्रसर भएर युवाहरूलाई डोर्याउँदै युवाको नेतृत्व गर्ने सुनिल अधिकारी यहाँ हुनुहुन्छ। मेरो भाइ भतिजो के भन्छु म, अधिकारी दुरेडाँडाको, उहाँ काठमाडौँको, तर मुक्तकले दाजुभाइको नाता जोडेको छ। यो सबै जोड्ने नै साहित्यले हो, किनभने हाम्रा भावनाहरू सबै साझा हुन्छन्, हाम्रा विषयहरू साझा हुन्छन् र हामी साझा विषयमा लेख्छौँ। मलाई पनि यो मेरो त्यो 78 वर्ष त किताबी हो, स्कुलले दिएको वर्ष हो, म 80कै हुँ, 2001 सालमा जन्मिएको, म 80मा हिँड्दैछु अहिले। त अहिलेसम्म पनि यहाँहरूसित म उपस्थित हुन्छु, त्यो मलाई साहित्यिक प्रेरणा नै हो। साहित्यले मलाई मेरो आत्मा अन्तरात्मालाई भन्छ, उठो तीर्थ तुझे मुझसे चल्ना है, झोला बोक्छु हिँड्छु, यहाँहरूसँग म साक्षात्कार हुन्छु। त म आज साह्रै साह्रै गौरवान्वित छु। म केही पनि बोल्दिनँ, म बोलिसकेँ। त्रय विद्वानहरूबाट बोले, शुभकामना दिने विद्वानहरू साहित्यकारहरूबाट बोले, यहाँ मैले किताबैबाट बोले, बोलिराखेको छु, तर मैले साहित्यको विषयमा बोल्न जरुरत छैन। मैले एउटै मात्रै यो सारवतमा एउटा धृष्टता छ, मेरो स्वार्थ छ, किनभनेदेखि यो किताब जसको हातमा पर्यो उसको जीवन बोलोस्, उसलाई स्पर्श गरोस्। त्यसो भएको हुनाले यहाँ अनुरागी मुक्तक पनि छन्, युवाको हातमा पर्यो, सुनिल बाबुको हातमा पर्यो भने रमाएर पढ्नु होला। र दार्शनिक कुनै अलिकति एजेड भनौँ न, उहाँहरूको हातमा पर्यो भने उहाँहरूले त्यही हेरेर ती मुक्तकहरू हेर्नुहोला। अनि विद्वानहरूले काहीँ छानेर रच भने यो यहाँ चाहिँ नि उहाँलाई योग्य मुक्तकहरू रचनु भने त्यो पढ्नु होला। तर म आज चाहिँ नि के सोचिराखेको छु भने म कतै कालिदास त होइन, त्रय के भन्छ यो के अरे क्रिटिसिजम के भन्छ, परिचर्चाकारहरूले यस विषयमा अभिव्यक्त गर्नुभएको कुराले म त कालिदास भएँ कि भनेर। कालिदासलाई एउटा कथा छ, विदुषीले एउटा उम्लो देखाउँदा उनले दुईटा उम्ला देखाउँदाखेरि पनि त्यसको सकारात्मक अर्थ लागेको थियो। मैले पनि यो त बालुवाका कणहरू बटुलेर लेखिदिएको हुँ। म के भन्छु भने ती कणहरू पनि बटुलेर यहाँ लेख्दाखेरि अर्कै अर्थ लाग्यो। विद्वानहरूले भन्दाखेरि त मैले के के नै लेखेको छु, म दङ्ग छु, प्रफुल्ल भएछु। मैले त्यति बौद्धिकतापूर्वक मैले त्यो विचार गरेर लेखेको होइन, भएछ। त्यही कालिदासको दुईटा हुम्लाको जे अर्थ लागेको थियो त्यस्तै लागेछ। त्यसको लागि धेरै धेरै खुसी लागेको छ। अर्को के भनेदेखि यसलाई म एउटा फक्रै भन्छु, कवि रचयति काव्यानि रसजानति पण्डित भन्ने श्लोक यहाँ चरितार्थ भयो। किनभने मैले त लेखिदिएँ। मेरो भाव धारणा के छ भने लेखकहरू कविहरू त सिपाही हुन्, लडाइँका सिपाही। जतिखेर जे स्पर्श हुन्छ, जे सङ्घात हुन्छ लेखिहाल्छन्। यो कहाँबाट आयो, कसले लेखेको, पहिले कसले भनेको थियो, यो भयो कि भएन के हो, रसो दीर्घ शुद्धाशुद्धि थाहै हुँदैन। सङ्घात भयो, स्पर्श भयो, फुर्यो, लेखिदियो। त्यसलाई मिलाउने काम त यहाँहरूको हो, विद्वानहरूको हो। उहाँहरूले मिलाइदिनुहोस्। अब यो किताब पनि म अमेरिकामा हुँदाखेरि छापिएको पोखरामा आएर विद्वानहरूले हेर्नु दिनु है, शुद्धाशुद्धि गर्नु है भनेको थिएँ मैले सम्पादकलाई। अब यस्तै आयो, यस्तै आयो। अब विद्वान साथीहरूले यसलाई मिलाएर पढिदिनु होला, म यति अनुरोध गर्छु। अनि अर्को के भने मेरो धारणा के छ भने, के भनौँ, छोरा मान्छे भनौँ या छोरी भनौँ, कुनै एसएलसी पास गरेको आमा कि छोरीले एमए पास गर्यो भने त्यो आमालाई जितेको होइन, समयले समयलाई जितेको हो। हुनैपर्छ, जित्नै पर्छ, जित्नै पर्छ। त्यसकारणले मेरो मुक्तकभन्दा यहाँ उपस्थित युवाहरू हुनुहुन्छ, युवाको नेतृत्व गरेको म फेरि दोहोऱ्याउँछु, हाम्रो सुनिल अधिकारी हुनुहुन्छ, मेरोभन्दा राम्रो मुक्त उहाँको हुनैपर्छ, होस् र हुनु पनि पर्छ। किनभने त्यही हो परिष्कार भनेको, विकास भनेको पनि त्यही हो। एकभन्दा अर्को परिष्कृत हुनुपर्छ, राम्रो हुनुपर्छ, होइन, देख्दै राम्रो हुन्छ। मैनाली सरले मलाई दिएको आशिष म ट्राई कोसिस गर्छु, तर म सक्छु जस्तो लाग्दैन। किनभने मुक्तक मणि त साथीहरूले मायाले दिएको, मैले दिएको श्रद्धा लिन्न भन्न पनि कसरी भनौँ, त्यो चाहिँ नै कृतज्ञता हुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले दियो, ग्रहण गरे, त्यति मात्रै हो। मुक्तक मणि भन्ने त मणि त विद्वानहरूले बनाइदिने हो, खोज्ने त मणि खोज्ने त त्यो त के भने अभियन्ताले हो। मणि त तल हुन्छ त्यो समुद्रको तीरमा, त्यो खोज्ने त त्यो नदीमा डुब्नेले खोज्ने हो, त्यो आफै मणि चाहिँ नि टल्केर आउँदैन। हजुरहरूले खोजिदिनुहोस् त्यो, अब मभन्दा अरू पनि बढी हुन्छ, त्यो खोजको कुरो हो। त्यसको लागि अब मलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग एकदम म खुसी छु र म धेरै बोल्दै बोल्दिनँ। खालि मलाई मुक्तकको सम्बन्धमा अथवा साहित्यको सम्बन्धमा छोटो सानो मेरो विचार मैले बनाएको छु, त्यो बुँदागत रूपमा भन्छु। सारवत भन्ने यो अप्रत्यायी शब्द हो भनेर मैले बुझेको हुँ। यसको अङ्ग्रेजीबाट लिएको एक्सट्र्याक्टिभ, यसको चाहिँ नि मैले लेखेको यो सारवत चाहिँ नि, यो सारवत शब्द मेरो भाषामा चाहिँ नि निष्कर्ष हो, निष्कर्ष भन्ने शब्द राखेको हो। सारवत, आत्मवत, प्रीतिवत भन्ने संस्कृत शब्दबाट लिएको होइन, यो मैले एक्सट्र्याक्टिभबाट लिएको हो। त्यस कारणले चाहिँ नि यही अनुसार मैले बुझाउन अथवा मेरो निवेदन हो। अब हजुरहरूले जसरी बुझ्नुहुन्छ त्यो आफ्नै हो, दृष्टि त आफ्नो आफ्नो हुन्छ। अब के हुन्छ भने अस्ट्रेलियामा एउटा रेड कङ्गारू छ, हुन्छ त्यहाँ, उसको चाहिँ नि 360 डिग्रीको हेर्ने दिक्कु हुन्छ, चारैतिर हेर्न सक्छ। मलाई वास्तवमा हामी अस्ट्रेलियामा भेट भएको थियो, याद छ तपाईँलाई? सर्वज्ञ याद छ? किनभने त्यो चारैतिर हेर्न सक्छ, चारैतिर, तर त्यो दृष्टिकोण होइन, त्यो चाहिँ एउटा आफ्नो जीवन सुरक्षाको लागि दिएको एउटा वरदान हो। त्यो के अरे देखाइ मात्र हो, दृष्टिकोण होइन। दृष्टिकोणको अर्कै कुरो हुन्छ। त्यस कारणले साहित्यिक हेर्ने दृष्टिकोण हामीले साहित्यिक भावनाले मात्रै हेर्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई पनि साहित्यिक दृष्टिकोणले मात्रै हेर्नु हुँदैन, दस दिन परिस्थिति त्यहाँको चाहिँ अस्थिला समस्याहरू इत्यादि पनि हेर्नुपर्ने कुराहरू हुन्छ। म त्यसरी हेर्छु। आफ्नो जीवन सम्बन्धी भोगाईलाई नै मुक्तक रचनाको सामग्री बनाएको छु। मैले जे बुझेँ, जे देखेँ, जे स्पर्श भयो, जे सङ्घात भयो त्यही मैले यहाँ उतारेको हुँ। मैले अहिले नै भनिसकेँ, अब बालुवाका कणहरू जुटाइदिएँ, मुक्तक बनेछन्। मैले जानेर गरेँ, नजानेर गरेँ, सबै नयाँ मुक्तक होइन नि, के अरे लक्ष्मण सरले भनिसक्नु भएको थियो, मैले छानेर पनि राखेको हो। सङ्कलन होस्, सबैले यसलाई चाहिँ अलिकति हेरिदिउन् पढिदिउन् भन्ने धारणा हो पाठकहरूले। पाठकको मनोवेगको सुगम सञ्चार नै मुक्तकको आत्मा हो भनेको छु मैले। अलिकति पाठकहरूलाई यसो झसङ्ग जस्तो एक्लै हिँडेको बेलामा बाँसको रुखमा बेल खस्यो भने जसरी झसङ्ग हुन्छ, त्यस्तै मुक्तक पढ्दाखेरि अनि भनौँ न त्यसले यस्तो स्पर्श गरोस्, घोचोस्, स्वास्स चाहिँ घोचोस् भन्ने चाहिँ धारणा छ। किनभने मुक्तकको चोट कुनै पनि गोलीको सियोको चोटभन्दा गहिरो हुन्छ, त्यो अन्तरात्मामा लाग्छ। त्यसरी नै लाग्न सकुन् मुक्तकहरूले भन्ने मेरो अभिप्राय हुन्छ। साहित्यको उद्देश्य विचार र भाव मात्र होइन, भाषा निर्माण पनि गर्नु हो। म भाषामा त्यति विज्ञ छैन, जान्दिनँ, किनभने अब उदाहरणको लागि भनौँ नै जोड्ने हो कि छुट्याउने हो भने मलाई आउँदैन, किनभने म संस्कृतको विद्यार्थी होइन। त्यो भाषा जान्नलाई संस्कृतकै विद्यार्थी हुनुपर्छ भन्ने छैन, किनभने विद्वान महेश बाबु अब संस्कृतै नपढेको भए पनि अब देखिहाल्नु हो, यहाँहरूको अगाडि हुनुहुन्छ, मैले उहाँलाई भनिराख्नु पर्दैन। नवपुस्ताले मुक्तक सिर्जनामा बुद्धिको भन्दा हृदयलाई बढी महत्त्व दिएको छ। बुद्धिको होइन, हृदय स्पर्शिता कति छ भन्ने कुरो नवपुस्ताले छ। किनभने नवपुस्ताको लेखन धर्मिता अहिले मुक्तकमा आधारित भएको छ। धेरै नवपुस्ताका लेखकहरूले मुक्तकलाई छानेका छन्, मुक्तकमा अभिव्यक्त हुन्छन्। र मुक्तकको एउटा शक्ति के हुन्छ भने कुनै पनि सभा समारोहमा गतिलो मुक्तक पाठन गरियो भने के अरे सक्रिय निष्क्रिय हातलाई ताली बनाउन बाध्य गर्ने एउटा सूत्र जहाँ हुन्छ, मन्त्र हुन्छ, त्यो मुक्तकमा हुन्छ। त्यो अहिले म पढ्दाखेरि मैले पनि त्यो मुक्तक ताली पाउँछु होला भन्ने आशा गरेको छु। कुनै काव्यकृति तब सफल मानिन्छ जब त्यसमा हृदय स्पर्शिता होस्। हृदय स्पर्शिता भयो भने मात्र त्यो काव्यकृति सफल हुन्छ। अन्तस्थलबाट निस्किएको स्वर होस्, हृदयसित साक्षात्कार गरेको भावना होस्, यसै भयो भने त्यो साहित्य हुन्छ र मुक्तक पनि हुन्छ भन्ने मेरो अवधारणा छ। र म धेरै भन्दिनँ, किनभने विद्वान वक्ताहरूले बोलिसकेको ठाउँमा मैले एउटा लेखकीय मन्तव्य दिँदाखेरि धेरै समय लिनु र अहिले अब यति लामो समयमा मैले लामो चाहिँ वक्तव्य दिइराख्नु त्यो अत्याचार हुन्छ। अबेला भइसकेको छ, समयले डाँडो काटिसकेको छ। त्यस कारणले मलाई खालि यति अनुमति दिनुहोस्, मेरै मुक्तकको विषयमा यत्रो आयोजना गर्यो नेपाल मुक्तक प्रतिष्ठानले, त्यसको लागि म कृतार्थ छु र म यसको ऋण तिर्नै सक्दिनँ। तर एउटा के छ भने म पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अन्तर्राष्ट्रिय स्तरमा बोर्ड अफ ट्रस्टीको सल्लाहकार छु। त्यो नाता मेरो नेपाल मुक्तक प्रतिष्ठान नेपाल च्याप्टरसित पनि छ। म यहाँ आएको बेलामा यत्रो आयोजना गरेर मलाई अपनत्व दिनुभएकोमा म यस के भनौँ, म मेरो हृदय यति फुलेको छ, ठुलो भारी भारी पृथ्वी जत्रो भइरहेको छ। हुन त हाम्रो पृथ्वीमा हामी घाम उदाउने र अस्ताउनेसम्म फैलिएका छौँ। हाम्रो सङ्गठन त्यति ठुलो छ, त्यही सङ्गठनको सानो रूपले पनि मेरो हृदयलाई यति विशाल बनाइदियो, यसको लागि म धन्य छु। र केही मुक्तक त सुनाउने ढाडस गर्छु म। नदोहोरिउन् भर्सक महेश सर, लक्ष्मण सर, हाम्रो सुनिल बाबुले पाठ वाचन गर्नुभएका मुक्तकहरू नदोहोरियन भन्छु। कति कति जाँगर तर्नु छ, कति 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 जाँगर तर्नु छ, अनगिन्ती खाडल भर्नु छ। कति कति जाँगर तर्नु छ, अनगिन्ती खाडल भर्नु छ, भोगाई मात्र होइन जीवन, जीवन्त निर्माण गर्नु छ। एउटा। अब अर्को, यो चाहिँ अलिकति व्यङ्ग्य है, व्यङ्ग्य चित अहिले कुरा आएको थियो, मैले वक्ताको नाम भन्न सक्दिनँ, व्यङ्ग्यचित हो यो भनेर मैले छानेर रहेछु यहाँ। अलिकति ऐतिहासिक पनि छ है यो चाहिँ। कहिले जुटेका छन् कहिले फुटेका छन्, कहिले कहिले जुटेका छन् कहिले फुटेका छन्, जनतालाई चिउरा कुटे झैँ कुटेका छन्। कहिले कहिले जुटेका छन् कहिले फुटेका छन्, जनतालाई चिउरा कुटे झैँ कुटेका छन्। यो त खुला जबरजस्ती भएन र हजुर, यो त खुला जबरजस्ती भएन र हजुर, नादिर शाहले दिल्ली लुटे झैँ लुटेका छन्। नादिर शाहले दिल्ली लुट चाहिँ अब इतिहास हो नि, यही हो। मैले त्यो एउटा ऐतिहासिक यो व्यङ्ग्य हो। अनि अर्को छ एउटा, माकुराको रेशम बदलेर जालो हुन्छ, माकुराको रेशम रूप बदलेर जालो हुन्छ। पहिले त पातलो के आउँछ, माकुराको रेशम रूप बदलिएर जालो हुन्छ, रुमाल त्यही हो पुरानो भएपछि टालो हुन्छ। रुमाल त्यही हो पुरानो भएपछि टालो हुन्छ। विचित्र रहेछ नियम यो संसारको हजुर, उही आकाश हो दिनमा निलो रातमा कालो हुन्छ। अब धेरै भन्दिनँ, दुईटा मात्र। आफूलाई पुग्ने जति ठिक्क धन होस्, आफूलाई पुग्ने जति ठिक्क धन होस्, खेरै नजाने अनमोल वचन होस्। आफूलाई पुग्ने जति ठिक्क धन होस्, खेरै नजाने अनमोल वचन होस्। आदर्श जीवन भनेको यही हो मित्र, आदर्श जीवन भनेको यही हो मित्र। महासागर जस्तो विशाल मन होस्। त बाँकी एउटा यो पनि व्यङ्ग्य नै हो। कसैलाई चारैतिर सत्रै सत्र छ, कसैलाई चारैतिर सत्रै सत्र छ, कसैलाई जन्मजात अधिपत्र छ। कसैलाई चारैतिर सत्रै सत्र छ, कसैलाई जन्मजात अधिपत्र छ। छ सबै कुरा के छैन तर यहाँ, छ सबै कुरा के छैन तर यहाँ, सामाजिक उपक्रम अलपत्र छ, सामाजिक उपक्रम अलपत्र छ। हजुर धन्यवाद।
अब त मुक्तक मूल साहित्यको मूल धारमा आउन लागिसक्यो, यदि मुक्तकारहरू सङ्गठित हुने भयो भने। तर हाम्रो के छ भने हाम्रो मुक्तकारमा मतभेद होइन, मनभेद भइरहेछ। धेरै म देखिरहेको छु, म निरीक्षण गरिरहेको छु, अध्ययन गरिरहेको छु, निगरानी गरिरहेको छु। यदि त्यो मत सिद्धान्त होस्, मतभेद होस्, तर मनभेद नहोस्, तर त्यही नहुनुपर्ने कुरो मनभेद मुक्तकारहरूको बिचमा भइरहेको छ, गजलकारको बिचमा भइरहेको छ। त्यो अपेक्षित रूपले त्यो गतिशील हुन सकेको छैन। यो बडो विडम्बनाको कुरा छ। अर्को यहाँ अहिले हाम्रो समालोचकको बडा कुरा आयो, यहाँ अलिअलि भन्न नहुने कुरा पनि भन्नुभयो कि भन्ने त लाग्यो होला धेरैलाई, तर मलाई लागेको छैन। किनभने म कवि र जति म भगवान्लाई, भगवान्को मूर्तिलाई म श्रद्धा गर्छु, त्यति नै म कविलाई श्रद्धा गर्छु। किनभने भगवान्को मूर्ति पत्थरबाट मूर्ति बन्ने क्रममा त्यो कलाकारको छेनीको हथौडाको मार सहेको छ र कवि पनि अनेक आलोचक समालोचकहरूको कटु र तिक्त समालोचनाले ऊ तिखारिएको हुन्छ। त्यही कारणले म कविलाई पनि भगवान्को मूर्ति श्रद्धा गर्छु। त्यसमा हाम्रो धेरै चाहिँ हाम्रा मुक्तकारहरूले, कविहरूले प्रशंसा मात्रै खोज्नु भएन। कहिलेकाहीँ हामीले त्यो प्रशंसाको गुलियो खाँदा हामीलाई अब धेरै भयो गुलियो, कहिलेकाहीँ नुनिलो पनि खाउँ न भन्ने एउटा मानसिक हुन्छ, हामीले भन्ने गर्छौँ। समालोचना, तिक्त समालोचना पनि हामीले सहनुपर्छ। त्यसले चाहिँ कविहरूलाई फाइदै गर्छ। किनभने उसमा एउटा एक अहिले लक्ष्मण गौतम सरले आत्मबोधको कुरा हो गर्नुभयो। हाम्रो तीर्थराज अधिकारीजीको एउटा मुक्तक छ, जुन ठाउँमा इच्छा छ त्यहाँ स्वार्थ छ, जहाँ भावना छ त्यहाँ परमार्थ छ, सरल हृदयले बाँच्नु सिकाउँछ, कुनै लक्ष्य बिनाको जीवन व्यर्थ छ। यस्तो मुक्तक आत्मा अनुभवको स्टेजमा पुग्न पुग्न लागेको तत्त्व, उहाँले आत्मबोध भन्नुभयो, म तत्त्वज्ञान भन्छु। त्यो तत्त्वज्ञानको नजिकमा पुग्न लागेको उहाँको उमेरले हो कि अथवा धेरै अध्ययन गरेर हो कि, किनभने मैले बुझेअनुसार हाम्रो तीर्थराज अधिकारी साहित्य बाहेक अरू कुरा सोच्नै हुन्न। साहित्य लेख्ने, साहित्यको बारेमा सोध्ने, साहित्यिक कार्यक्रममा जाने, साहित्यकारहरूसँग सङ्गत गर्ने, त्यो मानसिकताले गर्दाखेरि उहाँको त्यो जीवनशैली नै एकदम साहित्यमय भयो, कवितामय, मुक्तकमय भइरहेको छ। त्यो कारणले पनि म उहाँलाई ज्यादै सम्मान गर्छु। उमेरले मभन्दा 6 महिना मात्रै उहाँ कम हो, मैले भाइ भन्नुपर्छ, तर उहाँको कविता मुक्तक पढ्दा चाहिँ मैले दाइ भन्नु पनि हुने जस्तो लाग्यो मलाई। किनभने हामी साहित्यको महासागरमा एउटै डुङ्गामा सवार हामी सहयात्री हौँ। यहाँ उमेर काम लाग्दैन, ज्येष्ठता वरिष्ठता भनेको काम लाग्दैन। यहाँ त सृजनात्मक चाहिँ लक्ष्यमा को अगाडि पुग्यो भन्ने कुरामा आउँछ। त्यो हिसाबले म उहाँलाई धेरै बधाई दिन्छु। र साथसाथै उहाँको एउटा मुक्तक यहाँ उदाहरण दिनु लाग्यो भने धेरै टाइम जाने देखेँ। उहाँको कमसेकम त्यो किताबभित्र सङ्कलित मुक्तकहरूमध्ये 30% मुक्तक हेर्दाखेरि यस्ता मुक्तक छ उहाँको जुन एउटा 4 हरफमा उहाँले त्यो कसरी लेख्नु होला भयो होला भन्ने लाग्छ। यस्तो मुक्तक उहाँले लेख्नुभयो जुन मुक्तकको विषयमा अरूलाई कथा लेख्नु पऱ्यो भने 7-8 पेज लाग्थ्यो, उपन्यास लेख्नु पऱ्यो भने सिङ्गे उपन्यास 100-150 लाग्ला, तर उहाँले 4 हरफमै भन्नुपर्ने कुरा हटाइदिनु भएको छ। त्यो मुक्तक यो लघुत्तम विधा भन्नुभन्दा पनि छोटोमा थोरैमा भन्ने धेरै भन्ने कला हो भनिन्छ, र त्यो भनिन्छ, तर व्यवहारमा त्यो बहुत कम लागू गर्नुभएको छ। उहाँले चाहिँ त्यो कम लागू गरे, व्यवहारमा त्यो कम लागू गरे, त्यो क्षमता उहाँमा देखेँ मैले। अब उहाँको मुक्तकहरूमा एकदम गहिरो सन्देश मैले पाएको छु। उहाँले देश विदेश घुम्नुभएको रहेछ, देशको कुना कुना काप्चामा मात्रै होइन, उहाँको यो किताबको चाहिँ यो अन्तिम कभरमा हेर्ने हो भने पनि अहिले थाहा भयो मलाई कि उहाँको मुक्तकमा यो अनुभवको परिपक्वता कसरी आयो भनेर म सोध्थेँ। त्यो यो किताबमा मैले उहाँको परिचयमा जुन जुन देशको घुम्नु भएको छ, नेपालमा जहाँ जहाँ सरकारी एउटा कर्मचारीको हैसियतले, उच्च स्तरको चाहिँ पदाधिकारीको हैसियतले पुग्नु भएको छ, त्यो अनुभव सम्पन्नताले नै उहाँलाई कवि बनायो, यसरी सफल बनायो भने हाम्रा त्यो उदयमान मुक्तकारहरूले पनि के सोच्नु पर्यो भने राम्रो लेख्नुको आधारशिला भनेकै अनुभवको परिपक्वता हो, अनुभवको गहनता नै त्यसको चाहिँ जग हो। त्यो नभइकन राम्रो मुक्तक लेखिँदैन। हाम्रा धेरै जसो मुक्तकार सिकर्मी डकर्मी जस्तो भइदियो। यो त्यो त यथार्थ म पाउँदैछु। सिकर्मी डकर्मी कस्तो हुन्छ, गाह्रो लगाउन जान्दछ, काठ झ्यालको ढोकाको खापा हाल्न जान्दछ, छतमा ढलान गर्न पनि जान्दछ, तर त्यो घरभित्र सजावट कस्तो हुन्छ उसलाई थाहा हुँदैन। त्यसको लागि डेकोरेटर चाहिन्छ, तर हामीसँग डेकोरेटर भएन। आन्तरिक सौन्दर्य दिन सक्ने मुक्तकमा त्यो बहुत कम भइदियो।
आज यहाँ आउनुभएको चाहिँ यो अनेसासलाई माया गरेर यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी अग्रभागमा आसन ग्रहण गरिरहनुभएका सबै मेरा मान्यजन अग्रजहरू, सबै साहित्य मनहरूमा पनि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सबैलाई सन्ध्याकालीन नमन टक्र्याउन चाहन्छु। अब मैले त सभा विसर्जन गर्ने भन्दा अरू बाँकी पनि छैन।
मुक्तकका विषयमा पनि सबै कुरा आइसके, मुक्तक मणि दाजुको विषयमा पनि सबै कुरा आइसक्यो। यहाँ हामीले जतिखेर पनि मुक्तक मणि, मुक्तक मणि, मुक्तक मणि भनेका छौँ आदरणीय दाइलाई। दाइ मुक्तक मणि मात्रै नभइकन हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका साहित्य मणि पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई अगाडि बढाउने क्रममा, अगाडि लैजाने काममा कुनै पनि च्याप्टरलाई जतिखेर पनि सहयोग गर्न पर्यो भने उहाँ तयार भएर सहयोग गरेर साहित्यकारहरूलाई कहाँ के सहयोग गर्नुपर्छ राजेन्द्रजी मलाई भन्नुहोस् भन्नुहुन्छ। र सम्पूर्ण साहित्यकारहरूलाई माया गर्ने आदरणीय दाई, उहाँको यो मुक्तकलाई सफलताको शुभकामना सँगसँगै यसै गरी कलम चलिरहोस्। दाजुको यो उमेरमा जसरी यो कलम चलेको छ, यो मुक्तकहरू आएको छ, योभन्दा अघि युवराज सरले भन्नुभयो अझ गहिरो, अझ दरिलो, साँच्चीकै मुक्तक मणिको मुक्तक भन्ने खालका मुक्तक अझ आओस्, यहाँले धेरै अनुसन्धान गरेर अझ लेख्नुहोस् भन्ने उहाँको जुन अनुरोध छ, मैले त्यसैमा त्यही कुरालाई सफलता मिलोस् भन्ने सफलताको शुभकामना व्यक्त गर्दै एउटा मुक्तक चाहिँ मलाई पनि नभनिरहन मन लागेन। वास्तवमा म मुक्तक भन्न चाहिँ जान्दिनँ, नजान्दा नजान्दै म एउटा मुक्तक भन्छु, यहाँलाई बोर लाग्यो भने पनि रमाइलो गरेर सुनिदिनु होला भन्ने मैले अनुरोध गरेँ। सुगन्ध होइन प्रेम सुवासित हुँदैन, अनायासै पराश्रयी र शासित हुँदैन, अन्तर्यमा बस्ने एक अनुभूति हो प्रेम, अन्तर्यमा बस्ने एक अनुभूति हो प्रेम, प्रेम यस्तो चिज हो परिभाषित हुँदैन। ऋषभजी।